सबै साथीहरूलाई नमस्कार। क्याम्पस प्रमुखज्यू, हाम्रा आदरणीय सरहरू, विभागका प्रमुखज्यूहरू, आज हामीले तपाईँहरूलाई नोटिस गरे अनुसार नै तपाईँहरूलाई चाहिँ हामीले सामान्य टिम्सको बारेमा जानकारी गराउने र क्लासको एटेन्डेन्सहरू, रेकर्डहरू कसरी बस्छ भन्ने कुरा जानकारी गराउनका लागि हामीले हाम्रो कोभिड कालदेखि नै निरन्तर अनलाइन कक्षामा सहयोग गरिरहनुभएका आदरणीय हाम्रा श्रीकृष्ण सर, जो सूचना प्रविधिसँग लामो समयदेखि काम गर्दै आउनुभएको छ, जसले चाहिँ हामीलाई कोभिड कालदेखि नै अहिलेसम्म हामीलाई साथ दिइरहनु भएको छ। यो अनलाइन क्लास सञ्चालन गर्न उहाँहरूले जुन योगदान दिनुभएको छ त्यो क्याम्पसका लागि अतुलनीय छ। सरहरूले हामीलाई जसरी सूचना प्रविधिका क्षेत्रमा सरले सहयोग गर्नुभएको छ यो अतुलनीय छ र यो क्याम्पसले यसलाई पनि मूल्याङ्कन गर्दै जानेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र हामीलाई आज सामान्य धेरै साथीहरू त प्राय IT नै पढ्नु भएको साथीहरू हुनुहुन्छ, धेरै साथीहरू चाहिँ कम्प्युटर रिलेटेड सब्जेक्ट पढेर आउनुभएको साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले धेरै जानकारी त नपर्ने हो, तर पनि हामीले अरू साथीहरूलाई पनि ख्याल राखेर सामान्य हामीले देखेका समस्याहरू र अहिलेसम्म भोगेका मौका पारेर आज हामीले श्रीकृष्ण सर, जो चाहिँ बिसिए कार्यक्रमसँग पनि सम्बद्ध हुनुहुन्छ, उहाँलाई हामीले आज विषय विज्ञका रूपमा बोलाएर सरलाई हामीले आफ्ना अनुभव र आफ्ना ज्ञानका अनुभवहरूलाई सेयर गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ सर, श्रीकृष्ण सर।
नमस्ते सबै सरहरूलाई, आदरणीय क्याम्पस प्रमुखज्यू, केबी सर र उपस्थित सबै सरहरूमा मेरो न्यानो अभिवादन। अब आज अस्ति तपाईँहरूको ओरिएन्टेसनमा पनि यो कुराहरू भइसकेछन् र सम्भवतः अब हामी अनलाइन क्लासमा चाहिँ कसरी चाहिँ मोर इफेक्टिभ बनाउने र तपाईँहरूलाई टेक्निकल्ली केही कुराहरू अनलाइनमा तपाईँहरू क्लास लिन अप्ठ्यारो हुन केही समस्या पर्न सक्छन्, त्यही समस्या नपरुन् भनेर मसँग भएको केही नलेजहरू तपाईँहरू समक्ष खास सेयर गर्नको लागि यो मौका दिनुभएकोमा हाम्रो सम्पूर्ण रत्नराज्य लक्ष्मी क्याम्पसका परिवारहरूप्रति म आभारी छु र क्याम्पस प्रमुखज्यूको उपस्थितिमा आज यो कार्यक्रममा मलाई आफूसँग भएको केही नलेजहरू सेयर गर्न मौका दिनुभएकोमा उहाँलाई पनि विशेष धन्यवाद छु। अब म के सुरु गरौँ, उतैतिर जाउँ कि केबी सर पहिला एकचोटि मलाई अलिकति उहाँहरूको आइडीहरू के छ त्यसमा अलिकति तपाईँले प्रश्न पारिदिनु भयो भने।
आइडीहरू इमेलमा गइसकेको छ होला सर, धेरै साथीहरूले पाइसक्नु भएको छ पनि होला, कोही कोही साथीहरूले आइडीबाटै आइसक्नु भएको छ, पाइसक्नु भएको प्रायःले।
हजुर। ओके, अब हामी स्टुडेन्ट लेभल, हामी यो यसमा हामी चाहिँ दुईवटा लेभल छन्, एउटा अर्गनाइजर लेभल छन् जो सरहरूले गर्नुहुन्छ र म स्पेसली स्टुडेन्ट लेभलमा हामी कसरी एड गर्ने र तपाईँहरूले जसरी फिजिकल क्लासरुममा बस्दाखेरि जसरी हामीले फिजिकल क्लासरुममा रुल्स एन्ड रेगुलेसनलाई हामी फलो गर्दाखेरि क्लासलाई अझ इफेक्टिभ हुनेछन् भन्ने कुरामा चाहिँ अनलाइन क्लासमा पनि त्यही मेथोलोजीलाई हामी युज गऱ्यो भने क्लासलाई अझ मोर इन्ट्रेस्टिङ इफेक्टिभ हुनेछ भन्ने कुरा भएकोले गर्दाखेरि हामीले अनलाइन क्लासमा पनि सकेसम्म आफूसँग भएको नलेजहरू ट्रान्सफर्म गर्ने त भइहाल्यो, तर क्लासमा पनि हामी एउटा व्यवस्थित तरिकाले बस्न सक्यो भने त्यो क्लासमा क्लास डेलिभर गर्ने टिचरहरूमा पनि अलिकति सजिलो होस्, उहाँहरूलाई पनि म्यानेज गर्न सजिलो हुनेछ भन्ने कुरा भएको कारणले गर्दाखेरि तपाईँहरू आफू क्लासमा जसरी फिजिकल्ली बस्नुहुन्छ त्यसरी नै यो अनलाइन क्लासमा पनि त्यही मेकानिजम युज गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही क्लासरुममा तपाईँहरू बस्नु हुँदाखेरि त्यही फिजिकल जस्तै गरी रुल्स एन्ड रेगुलेसनलाई फलो गरिदिनु हुन छ भन्नेमा म आशावादी छु। र त्यसकै लागि म जो नयाँ युजरहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही समस्या पर्न सक्छन्, त्यही कारणले चाहिँ हामी अनलाइन क्लासमा बस्दाखेरि हामीले युज गर्नुपर्ने कुराहरूको लागि चाहिँ म हजुरहरूसँग चाहिँ स्क्रिन सेयर गर्छु। अहिले स्क्रिन सेयर गरे हुन्छ है केबी सर?
हुन्छ सर, हुन्छ।
ओके।
सबभन्दा पहिले तपाईँहरूलाई क्लासमा जोइन गर्नु, अहिले सबै प्रायः जसो अहिले एक्सटर्नल पनि आउनुभएका छन्। तपाईँहरूले जोइन गर्दाखेरि अब डिभाइसहरू कोहीसँग ह्यान्डी डिभाइस हुन सक्छन्, कोहीसँग ल्यापटपै हुन सक्छन् भने तपाईँहरूले चाहिँ आफूलाई कन्भिनियन्ट कुनमा पर्छ त्यही अनुसारले चाहिँ यो माइक्रोसफ्ट टिम्सको चाहिँ यदि सफ्टवेयर युज गर्न चाहनुहुन्छ भने त्यही एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नु पर्यो र होइन म ब्राउजर बेसमा युज गर्न चाहनुहुन्छ भने कसरी गर्ने म त्यही कुराहरू तपाईँहरूसँग सेयर गर्छु। र सबभन्दा पहिले यो यसको इन्टरफेस कस्तो छ त्यो कुराहरू पनि म सेयर गर्छु र त्यसको लागि म अहिले स्क्रिन सेयर गर्छु। सो सबभन्दा पहिले तपाईँहरूले यो ब्राउजरमा गएर तपाईँहरूले यदि यो टिम्सको सफ्टवेयर डाउनलोड गर्नुभएको छैन या होइन म टिम्सको सफ्टवेयर डाउनलोड नगरिकन ब्राउजरमै तपाईँहरूले चाहनुहुन्छ भने मैले एउटा लिङ्क यहाँ सेयर गरेको छु। यो लिङ्कमा तपाईँहरू जानुहोस्, teams.microsoft.com.v2 भन्ने यो तपाईँहरूलाई सेयर भएको छ। यसमा म अहिले लगइनमा छु, म लग आउटै गर्छु।
यसो गर्नु सर, लगआउट गरेपछि फेरि तपाईँको यो जान्छ होला नि त, म तपाईँलाई अर्को आइडी दिन्छु एउटा।
होइन जाँदैन, म उता उसबाट आइरहेको छु।
ए हस् हस् हस्।
मैले एप्सबाट यो फर्स्ट इन्टरफेस तपाईँहरूलाई सजिलो teams.microsoft.com, यो तपाईँहरूले यहाँ दुईवटा अनि अप्सन तपाईँहरूलाई सजिलै पाउनुहुन्छ।
ए हस्।
हुन त यो अब म अहिले सेयर गर्दाखेरि तपाईँलाई 360को यो हाम्रो माइक्रोसफ्टको यो सबै सेयर गर्छु र जो कोही ब्राउजरमा जान चाहनुहुन्छ भने सजिलो छन्। यदि होइन म डाउनलोडै गर्न चाहनुहुन्छ भने तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ र यदि ब्राउजरमा चाहनुहुन्छ भने म यो लिङ्कलाई यही हाम्रो ग्रुपको मेसेज बक्समा पनि राख्छु। र यहाँबाट तपाईँहरूले दुईवटा कुराहरू तपाईँहरूलाई हरेक टिचरहरूले आफ्नो सब्जेक्टमा अर्गनाइज गर्दाखेरि मेलमा पनि आउँछन्, यही इमेल आइडी युज गरेर गर्नुहुन्छ र मिटिङ कोड थाहा पाउनेहरूले मिटिङ कोड जोइन डाइरेक्ट गर्नुहोस्, होइन म साइन इनै गर्न चाहनुहुन्छ भने युजर नेम पासवर्ड भएकोले उहाँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। सो यो के अरे माइक्रोसफ्टको युजर नेम र पासवर्ड सबभन्दा पहिले यसरी तपाईँहरूले यहाँनिर तपाईँलाई कलेजले दिएको इमेल एड्रेस विथ सबभन्दा पहिले जसरी मेरो छन् एट the rate अगाडि तपाईँहरूको युजर आइडी छ र हाम्रो आरआरएलसी डोमेन टियुले दिएको, त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूको सबैले पाइसक्नु भएको होला। यो तपाईँहरूको युजर नेम हो र सुरुको एकचोटि फर्स्ट टाइम जसले यहाँ तपाईँहरूले लगइन गर्नुभएको छैन, फर्स्ट टाइममा यो लगइन गर्दाखेरि पासवर्ड चेन्ज गर्ने कुराहरू आउँछ। केपी सर मलाई नयाँ एउटा छ भने दिनु न पासवर्डको यही। उहाँले के पासवर्ड चेन्ज गरेको छैन होला नि त, होइन?
हस् सर, हस्, म हालिदिएँ। छैन छैन, म हालिदिइहाल्छु तपाईँलाई।
केमा पठाउनु भयो?
च्याटमा हेर्नु सर।
यसमै छ कि अर्को च्याटमा?
यसमै हो त।
खै त यहीँ राखिदिनु भयो हुन्छ।
यहाँ गइरहेको छ।
खै त यहाँ कहाँ कहाँ?
मेरो उसमा च्याटमा हेर्नु त आयो होला।
च्याटमा यही ग्रुपमै छ नि त, खोइ त च्याटमा त रेकर्डिङ भर्खर आयो। सो मलाई उहाँले प्रोभाइड गरेको यो छन्। आइरहेछ, स्क्रिन सेयर भयो आरकेपी सर?
सो
स्क्रिन सेयर भयो?
आइछ सर, आइछ, आयो आयो।
ओके, मैले यो जस्ट भर्खर मलाई यो न्यू युजर आएको छन्। सो युजर आइडी तपाईँहरूलाई एट the rate पछाडि हाम्रो यही यो आरआरएलसीको डोमेन हाम्रो रत्नराज्यको छन्। यो गर्दाखेरि तपाईँहरूकोमा पनि आउने इन्टरफेस यही हो, तपाईँहरूले याद गर्नुहोस्। So enter password. Sign in. यो फर्स्ट इन्टरफेस तपाईँलाई आउने हो। यो करेन्ट पासवर्ड, न्यू पासवर्ड र यो तपाईँहरूले राख्दाखेरि चाहिँ याद गर्नुहोस्, तपाईँले चेन्ज गर्नुहोस्, तर चेन्ज गर्दाखेरि मिनिमम 8 क्यारेक्टर र कुनै एउटा स्पेसल क्यारेक्टर यसले रिक्वायर्ड गरेको छ, एउटा क्यापिटल लेटर, स्पेसल क्यारेक्टर र एउटा नम्बर, अल टुगेदर तपाईँको 8 डिजिट 8 क्यारेक्टरको हुनु पर्यो। तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरू पनि आफैले यो चेन्ज गर्नुपर्ने हुन्छ। यो चेन्ज गर्दाखेरि सो मैले मेरो पुरानो फर्स्टमा, त्यसपछि न्यू पासवर्ड मैले युज गरेर साइन इन गरेँ। अब उसले मैले दिएको पासवर्डभन्दा अझ उसले हार्डर मागिरहेछन्। यो सक्सेसफुल तपाईँहरूले गरिसकेपछि त्यसपछि यो ब्राउजरमा टिम्सको
यो चाहिँ पछि चेन्ज गर्न चाहिँ मिल्दैन है सर, त्यो पछि भनिदिनु, त्यो पनि भनिदिनु होला। चेन्ज गर्न र तपाईँहरूको के अरे यसलाई फर्गेट गर्न पनि मिल्दैन, एकचोटि चेन्ज गरिसक्यो लाइफ टाइम।
यो गर्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुहोस्, यो पासवर्ड तपाईँहरूले एकदमै केयर गरेर राख्नुहोस्। पछि तपाईँहरूलाई फेरि पासवर्ड मलाई चाहिँ मैले बिर्सेँ भन्ने कुरा चाहिँ नहोस्। यो कुराहरू हामीलाई पनि यो एक्सिस हामीलाई पनि जुन कुराहरू दिएका छन् सेन्टरबाट त्यति मात्र हामीसँग छन् रोलहरू। र यो गरिसकेपछि तपाईँहरूले यहाँ हेर्नुहोस्, यही इन्टरफेस तपाईँहरूले पाउने हो, चाहे तपाईँ एप्स युज गर्नुहोस् या चाहे। अब त्यसपछि तपाईँहरूले आफ्नो क्लासरुममा जुन जुन तपाईँहरूले क्लासरुम यहाँ टिम्सहरू तपाईँहरूले यो लेफ्ट ह्यान्डमा हेर्नुहोस्, यो मोर एप्स लन्चको लागि हो। यो 365ले जे जे दिएको छ यो तपाईँहरूले एक्सेस गर्न पाउनुहुन्छ। जस्तै तपाईँको Outlook, one drive, Word, Excel online तपाईँले यहाँ पनि युज गर्न सक्नुहुन्छ। र वान ड्राइभ तपाईँहरूको इमेलमा हरेक टिचरहरूले तपाईँहरूलाई क्लास एसाइन गर्दाखेरि नोटिफिकेसनको रूपमा तपाईँहरूको इमेलमा पनि आएको हुन्छ। सो तपाईँले त्यो नोटिफिकेसन पनि याद गर्नुहोस्, त्यहाँबाट पनि तपाईँहरूले आफूलाई जुन क्लासरुममा छिर्नुपर्ने हो त्यो लिङ्क चाहिँ तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। र त्यसपछि तपाईँहरू यो 3 डट्स हेर्नुहोस्, यो सेटिङ हो। यहाँ तपाईँहरूले यहाँ पनि मोबाइल एप्स यो भ्यूमा छन् र तपाईँको युजर इन्फर्मेसन यहाँ आएको हुन्छ है। जस्तै मलाई दिएको सागर पौडेल सर उहाँको चाहिँ मैले यो त अब त्यसमध्ये यहाँ एक्टिभिटी चार्ट र यो सबभन्दा इम्पोर्टेन्ट छन्। यहाँ एक्टिभिटी अर्गनाइजरले जे जे गर्नुभएको एक्टिभिटीहरू छन्, यो एक्टिभिटी तपाईँहरूको यो व्हाइट एरियामा तपाईँहरूले पाउन सक्नुहुन्छ।
अब यसकै लागि अहिले हामी यहाँ हेरौँ। त्यस्तै गरी यो चार्ट एप्लिकेसन, अब यो चार्ट एप्लिकेसन स्पेसल्ली तपाईँहरूले यो ग्रुपमा भएको साथीहरूसँग पनि गर्न सक्नुहुन्छ र यो यदि होइन अर्गनाइजरले ब्लक गर्न पनि सक्नुहुन्छ। सो यसको लागि अर्गनाइजरसँग तपाईँहरूले पर्मिसन लिने र त्यही अनुसार गर्नुहोस्। र सबभन्दा इम्पोर्टेन्ट भनेको यो जति पनि तपाईँहरूको टिम्स छन्, यो टिम्समा यो क्लासेसहरू हुन्छ, यहीँ तपाईँहरूको यो कुराहरू चाहिँ यहीँबाट तपाईँहरूको आफ्नो क्लासहरू या ग्रुपहरूको चाहिँ यहीँबाट तपाईँहरूले सबै इन्फर्मेसन पाउनुहुन्छ, कुन क्लास कति बजे छ। र यहाँ अर्गनाइज गरिसकेपछि उहाँहरूले अर्गनाइज गरेको कुराहरू यहाँ तपाईँले चाहिँ यहीँबाट तपाईँहरू क्लिक गर्नुभयो, जोइन या क्रिएट, यहाँनिर तपाईँले जब क्लिक गर्नुहुन्छ या जोइन या क्रिएट तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, मिट now, schedule meeting, यो सबै अहिले सरले बनाइसक्नु भएको छ। जस्तै माइक्रो इकोनोमिक्सको यो च्यानलमा गएर तपाईँहरूले आफ्नो जति पनि इन्फर्मेसनहरू छन् पोस्ट गर्न सक्नुहुन्छ, क्वेरिजहरू राख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँहरूले आफ्नो क्लासरुम तपाईँहरूलाई एसाइन गरेको क्लासरुम बाहेक अरू आउँदैन। इकोनोमिक्सले इकोनोमिक्स, इङ्ग्लिसको इङ्ग्लिस, जुन जुन डिपार्टमेन्ट छ त्यही अनुसार अर्गनाइजर भनेको टिचरहरूले, अनि टिचरहरूले एसाइनमेन्टहरू यहाँ दिन सक्नुहुन्छ र यही कुराहरू एसाइनमेन्टहरूलाई तपाईँहरूले सरले क्रिएट गरेको एसाइनमेन्टहरू तपाईँहरूले यहाँ सबै लिस्ट गर्न सक्नुहुन्छ। र यो टिम्समा सबभन्दा इम्पोर्टेन्ट भनेको यो तपाईँहरूले जेनरल हेर्नुहोस् है, जेनरलमा यो सबै इन्फर्मेसनहरू आइरहेको हुन्छन्, कसैले के गरेको, अर्गनाइज गरेको या मिटिङ एड गरेको, यी सबै इन्फर्मेसनहरू यहाँ डिटेल इन्फर्मेसनहरू यहाँ आइसकेको हुन्छ। र यही कुराहरूले बाद यहीँबाट तपाईँले चाहिँ च्यानलमा जान सक्नुहुन्छ। या होइन म त्यहाँबाट जान चाहनुहुन्न भने क्यालेन्डरमा पनि एसाइन भएको हुन्छ। यो क्यालेन्डर डेट अनुसार चाहिँ हरेक टिचरहरूले चाहिँ यहाँ एसाइन गरेको हुन्छ र त्यही अनुसार चाहिँ यहाँ क्यालेन्डरमा पनि लिस्ट भएको हुन्छ र क्यालेन्डरबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। जस्तै यहाँ आज 13 गते जुन छन् त्यो अनुसार तपाईँहरूको यसलाई कन्ट्रोल थिचेर सानो ठुलो तपाईँहरूले पाउन सक्नुहुन्छ। र यो इन्स्ट्यान्ट मिटिङहरू तपाईँहरूको कहिलेकाहीँ यो आफै आफै पनि गर्नुभयो भने, तपाईँहरूले यहाँ गर्नुभयो भने फेरि अप्ठ्यारो हुन्छ, सायद अर्गनाइजरले यो चाहिँ तपाईँहरूलाई दिनुहुन्न होला। त्यो चाहिँ तपाईँहरूले अब सबभन्दा इम्पोर्टेन्ट भनेको जोइन आइडी चाहिँ हरेक टिचरले अर्गनाइज गरिसकेपछि लिङ्क एउटा आउँछ र त्यसपछि हरेकको आइडी आउँछ। फर इक्जाम्पल म अहिले यसलाई स्टप गरेँ। जस्तै कि अहिले केबी सरले गर्नुभएको यो मिटिङ इन्फर्मेसनको लागि म सेयर गर्छु अहिले।
Excuse me sir.
हजुर हजुर।
सर मेरोमा त्यो एमए इकोनोमिक्स भनेर माई टिम्समा कि यसमा आउँछ नि सर, त्यो मेरोमा आएन सर टिम्समा।
है तपाईँहरूलाई मैले सेयर गरिरहेको छु यो सरले बनाउनु भएको यो हेर्नु है। अहिले तपाईँ जुन रुममा हुनुहुन्छ त्यही रुममा हो।
त्यही त सर, यो टिम्समा हजुरको जस्तो आएको छ नि, मेरोमा आएन सर।
ठिकै छ, अहिले हामी कुनबाट गरिरहेछौँ केबी सर? त्यही मात्रै छ।
हाम्रो त अर्को अहिले त यो इमेल गरेर लिङ्क पठाएको सर, सबै साथीहरू त्यसमा छैनन्।
त्यो लिङ्कबाट मात्रै यसमा जोइन मिटिङ कोड दिएर पासवर्ड चेन्ज गरेको सर।
तपाईँले पासवर्ड चेन्ज गर्नुभयो? पासवर्ड चेन्ज गर्नुभयो तपाईँले? अनि चेन्ज गरेपछि तपाईँले के देखाएको छ?
गरिसकेँ सर।
टिम देखाए देखाएन?
टिम देखाएको छैन सर।
कुन विषय तपाईँको?
मेरो एमए इकोनोमिक्स हजुर।
एमए इकोनोमिक्सको सेक्सन ए देखाउनु पर्ने हो तपाईँलाई।
तपाईँलाई यो एउटा यो टिम्समा क्लिक गरेपछि तपाईँलाई यस्तो यहाँ एउटा ग्रुप त आइहाल्छ नि, टिम्सको एउटा ग्रुप यहाँ देख्नुपर्छ कि तपाईँले।
सर, यो टिम अनुसार आफ्नो सब्जेक्ट देखाउँछ हो?
आएको छैन सर।
हो, हजुर। अब कति हामी
सर, मेरो पनि पोलिटिकल साइन्स हो, त्यो देखाएको छैन सर, यो
मेरोमा आएको छैन, कुनै आएको छैन सर
होइन होइन, कति हामी
टिम्समा चाहिँ छ।
टिम्सहरू।
अपडेट गर्दैछौँ, अहिले क्रिएट हुँदैछ।
ए, ओके, thank you.
तपाईँहरूको यहाँ आउँछ तपाईँहरूको जुन जुन, किन सबैलाई भ्याइरहेको छैन हामीले अहिले सबैको बिस्तारै हामी इकोनोमिक्सबाट सुरु गर्दै अरू अरू ग्रुपहरू पनि आउँदैछन्।
सर, हाम्रो त्यो
अहिले सरहरूले इकोनोमिक्स ग्रुपको गर्दै हुनुहुन्छ।
पछि अपडेट हुन्छ सर?
कोड मागिरहेछ सर, टिमको कोड मागिरहेछ जोइन गर्दा।
होइन, अहिले त कोड मागिहाल्छन्। अहिले त्यहाँ हामीले कसैले अर्गनाइज गरेकै छैन। अहिले हामीले यो अनलाइन क्लास मात्र छन्। त्यहाँ त टिचरले भोलि तपाईँलाई एसाइन गर्नु पऱ्यो नि त। उहाँले टिचरहरूले केही गर्नुभएको छैन नि त। भर्खर हामीले कोठा मात्र बनाइदिएछौँ। अब टिचरहरूलाई पनि हामी त्यो कोठा तपाईँले यो कोठामा लिने हो भनेर हामी एसाइन गरिदिन्छौँ। अनि उहाँहरूले क्लासको लागि एसाइन गर्नुहुन्छ, बल्ल तपाईँहरूले पाउनुहुन्छ। त्यसपछि त्यो नोटिफिकेसन तपाईँ आफ्नो सब्जेक्ट अनुसार या तपाईँको कुन डिपार्ट हो त्यो अनुसार तपाईँले त्यहाँ पाउनुहुन्छ है। अब यो चाहिँ जसै यसरी तपाईँहरू जस्तै यहाँ हाम्रो धेरैवटा छन्, यही अरू सरहरूले गरे जस्तै तपाईँहरूको आफ्नो सम्बन्धित मात्र आउँछन्। अनि त्यही अनुसार तपाईँले यो कुरा जोइन गरेपछि तपाईँले यहाँबाट जोइन गरेपछि अटोमेटिकली त्यो क्लासरुममा गइसकेको हुन्छ। यहाँ टाइम सरहरूले टाइम पनि एसाइन गरेको हुन्छ, त्यही अनुसारले तपाईँले इन्फर्मेसन पाउनुहुन्छ। यहाँ अर्गनाइजर को हो र कसरी जोइन गर्ने, यो जोइन एकदमै सजिलो छ नि, तपाईँलाई केही टेन्सन छैन। तपाईँले टिम्सबाट भेटाउनु भएन भने क्यालेन्डरमा जानुहोस्। क्यालेन्डरमा टिचरले एसाइन गरेपछि यसरी तपाईँको आउँछ र त्यहाँ जुन दिनको हो त्यही दिन तपाईँहरूले त्यो जुन सब्जेक्ट हो त्यो अनुसार तपाईँले जोइन गर्नुहोस्। यहाँ सरहरूले टाइम पनि एलोकेट गरेको हुन्छ, त्यही अनुसार तपाईँलाई सजिलो हुन्छ। सो यो मेथडबाट तपाईँले जान सक्नुहुन्छ या इमेलबाट लिङ्क आएकोबाट जान सक्नुहुन्छ या क्यालेन्डर टिम्सबाट जान सक्नुहुन्छ। सो जुन मेथड तपाईँहरूलाई एप्रोप्रिएट लाग्छ त्यही अनुसार जानुहोस्। अनि टिचरहरूले एसाइन गरिसकेपछि यहाँनिर नोटिफिकेसन पनि आउँछन्। जसरी अहिले म यहाँबाट जोइन गरिरहेको छु, यही कुरा तपाईँहरूकोमा पनि नोटिफिकेसन आउँछ। यहाँ क्लिक गर्नुहोस्। जसरी अहिले कुनै क्लासहरू यो चाहिँ युज गरे, यो क्लासहरूको हेर्नु त अहिले हामी सबै यहीँबाट जोइन गरिरहेछौँ। उहाँले क्रिएट गर्नुभएको छ, यो नोटिफिकेसन आउँछ, यहीँ जोइन गरेपछि भइहाल्छ। अनि जो जो मेम्बर त्यहाँ हुन्छ त्यही मेम्बरले मात्र त्यो ग्रुपहरू हेर्न पाउनुहुन्छ। सो किन भन्दाखेरि इङ्ग्लिसको क्लासलाई इङ्ग्लिस मात्र देखाउनु पर्यो, इकोनोमिक्सलाई इकोनोमिक्स मात्र देखाउनु पर्यो। अब त्यस्तै गरी मैले यहीँ देखेँ, यहाँ क्लिक गरेपछि हाम्रो केबी सरले यो क्लासरुम जोइन गर्नुभएको छ, एउटा लिङ्क हुन्छ, यहाँ हेर्नुहोस् मिटिङ आइडी र त्यसको पासकोड यहीँ हुन्छ। सो तपाईँहरूले यहाँ क्लिक गरेपछि त्यहाँनिर तपाईँहरूको इन्फर्मेसन आउँछ। होइन, अघि मैले भने जस्तै म मिटिङ आइडीबाट र यो तपाईँहरूलाई थाहा छ भने यहीँबाट जान सक्नुहुन्छ, होइन थाहा छैन लिङ्कबाट पनि जान सक्नुहुन्छ। यसको लागि हाइपर लिङ्क हुन्छन्, त्यहीँबाट तपाईँहरूले जोइन गर्नुहोस्। यो क्लिक गर्दाखेरि तपाईँहरूलाई दुईवटा अप्सन दिन्छ, होइन म ब्राउजरमा ओपन गर्छु कि या म एप्समा या सफ्टवेयरबाट। सो it depends on तपाईँहरूको आफ्नो लागि के एप्रोप्रिएट छ त्यो अनुसारले गर्नुहोस्। यो चाहिँ हाम्रो क्लासको लागि।
एट अ टाइम एउटा मात्रै गर्न मिल्छ, एट अ टाइम एउटामा मात्रै युज गर्न मिल्छ कि के छ सर?
होइन, अनि तपाईँ एकजना हामी फिजिकल्ली पनि त एउटा क्लासमा यो एकजना मात्र त छिर्ने हो नि त, एकजना त दुईवटा क्लासमा छिर्नै मिल्दैन नि त।
मैले यो कुनै पनि इमेल पाएको छैन, कसरी यो सर, यो के गर्नुपर्छ?
त्यसको लागि हामी केबी सरले चाहिँ तपाईँहरूसँग कन्ट्याक्ट गर्नुहुन्छ। केबी सर जसले उहाँलाई इमेल पठाउँदै हुनुहुन्छ, तपाईँहरूको आफ्नो पर्सनल इमेलमा अहिले तपाईँहरूको आफ्नो कलेजमा रजिस्ट्रेसन गर्दाखेरि जे इमेल दिनुभएको छ त्यही इमेलमा तपाईँलाई तपाईँको आफ्नो युजर नेम र पासवर्ड पाउनुहुन्छ। पहिला त्यो आउनु पर्यो, त्यसपछि अघिको मैले जुन स्टेप छ त्यही अनुसार तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ, पासवर्ड चेन्ज गर्नु पर्यो र अनि त्यसपछि तपाईँले आफूले सम्झिने पासवर्ड मजाले लेखेर राख्नुहोस्।
सर, युजर नेम र पासवर्ड त आयो तर मेरो लगइनै भएन।
सर, यो के अरे, यो क्लासेसहरूको सेड्युल चाहिँ कहाँ पाउँछ, के छ, कहिलेबाट सुरु हुन्छ सेड्युल?
सक्नुहोस्। अब क्लासेस त्यो तपाईँहरूले डिपार्टमेन्टले तपाईँहरूलाई खबर गर्नुहुन्छ।
सर नमस्कार हजुर, मैले यो पासपोर्ट पनि चेन्ज गरेँ तर चाहिँ पछि अर्को आएर लगइन गर्नै नमिल्ने भयो, फेरि के भयो होला?
पासवर्ड के भन्छ त, मिलेन भन्यो?
होइन, मिलेन नि भन्दैन, मैले सुरुमा चाहिँ चेन्ज गरेँ, अनि त्यो लिङ्क नै हटेछ क्या। ब्राउजरबाट गरेको थिएँ गर्न चाहिँ।
हजुर।
अनि तपाईँको चाहिँ पछि लास्टमा चाहिँ के अरे ल यो।
होइन, अब यो कुरा चाहिँ अब एकछिनमा अनि म बिस्तारै एक एकजनासँग लिउँला। पहिले एकचोटि म अलिकति यसको फिचर्सहरूलाई अलिकति म तपाईँहरूलाई सेयर गर्छु, त्यसपछि अनि तपाईँहरूको इन्डिभिजुअल टेक्निकल प्रब्लम आएकोलाई चाहिँ अनि त्यसपछि एड्रेस गरौँला। त्यो टेक्निकल प्रब्लम अरूलाई पनि आउन सक्छन् अनि त्यो अरूलाई पनि हेल्पफुल हुन्छन्, किन भन्दाखेरि अहिले एकचोटि हामी एउटा स्टेपको चाहिँ कम्प्लिट गरौँ, त्यसपछि यो गर्छु है।
हुन्छ सर। हस् हस् हस्, धन्यवाद। हस्।
ओके, अब यो तपाईँहरूले एउटै कुरा याद गर्नुहोस्, यो मैले अहिले ब्राउजरमा हेर्नुहोस् त, यो ब्राउजरमा चलाउने चाहिँ एक त तपाईँहरूको मेसिन कस्तो हुन्छ, किन भन्दाखेरि यो अलिकति हेभी प्रोग्रामिङ पनि भएको कारणले गर्दाखेरि यसको लागि तपाईँहरूको अनलाइन ब्राउजर आफैमा पनि एउटा मेमोरी अकुपाई गर्ने भयो र त्यसमाथि पनि यो टिम्सलाई युज गर्न मिल्ने छ छैन, यसमा ल्यागिङ भयो भने तपाईँहरूले सफ्टवेयर युज गर्नु सबभन्दा राम्रो चाहिँ। मैले जसरी सफ्टवेयर डाउनलोड गरेर यो टिम्सको चाहिँ चलाइरहेको छु, सजिलो हुन्छ तपाईँहरूलाई, होइन? होइन, ब्राउजरमै गर्ने हो भने अब आफ्नो मेसिन छैन र तपाईँहरू गेस्टको रूपमा कसैको युज गर्नु छ भने चाहिँ मात्र युज गर्नुहोस्, नत्र सकेसम्म चाहिँ यदि मोबाइल डिभाइस छ भने पनि प्ले स्टोरमा गएर टिम्स डाउनलोड गर्नुहोस्, होइन ल्यापटपमा पनि अब डेस्कटपमा तपाईँहरूले चाहिँ यसको चाहिँ सफ्टवेयरलाई नै गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, किन भन्दाखेरि पासवर्ड सेभ गरिराख्नु पाइयो। त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब जुन एप्रोप्रिएट हुन्छ त्यो अनुसार तपाईँहरूले गर्नुहोस् है। अनि त्यसपछि आएर म अलिकति अब यसको फिचर्सलाई म पावर पोइन्टमा अलि सेयर गर्छु, धेरै छैन, म तपाईँहरूलाई अलिकति यसको फिचर्सहरू के के छन् भनेर।
एक्सक्युज मी सर, यो लगइन गरेर कोड माग्यो।
कोड तपाईँले कुनको लागि क्लास, अरू क्लासमा किन जोइन गर्नुहुन्छ? अहिले त्यो क्लासमा त तपाईँहरूले कसैले अर्गनाइजै गरेको छैन क्लासरुममा। अहिले हामी तपाईँहरूको आफ्नो क्लासरुममा आइसकेपछि क्लासरुममा टिचरले अर्गनाइज गर्नु पर्यो नि त पहिला त। अहिले तपाईँको जस्ट आज हामीले क्लासरुम छ कि छैन त्यति मात्र कुरा हो, किन पढाउने टिचरले त सब्जेक्ट म्याटर उहाँले गर्ने हो, अर्गनाइज गर्ने हो।
Excuse me sir.
हजुर।
यहाँबाट स्क्रिन सेयर गर्नु मिल्दैन हामीले?
अहिले दिएको छैन, पर्खनु न। पहिले म एउटै क्लासरुममा दुईजना टिचर गयो भने त अलि मिल्दै मिलेन नि त।
होइन, यहाँ मैले यो एकचोटि लगइन गरेको यस्तो देखाएँ कि यहाँनिर चाहिँ।
होइन, ठिक छ, अहिले त्यसपछि म त्यसपछि लिउँला। मेरो यो एकचोटि म तपाईँहरूलाई दिनुपर्ने कुराहरू अलिकति दिन्छु, त्यसपछि प्रब्लम एक एकजनाले चाहिँ लिउँला।
ए, हुन्छ सर।
टेक्निकल्ली कसरी प्रब्लम आएको छ पहिलो कुरा हामी। सो यसमा हामीले सरहरूले दिँदाखेरि माइक्रोसफ्ट टिमको चाहिँ मैले अरू गरेन। यो मेन माइक्रोसफ्ट टिमको फिचर्स धेरै छन्। यो कोलाबोरेसन र कम्युनिकेसन प्लेटफर्म हो। हामीले स्पेसल्ली यो अहिले टिम्स टियुले हामीलाई दिएको अनलाइन क्लासेसको लागि हो। अब यो मिटिङको रूपमा पनि युज गर्छन् अरूहरूले, टिमवर्कको रूपमा पनि गर्छन्, हामीले चाहिँ क्लासको लागि युज गरेछौँ। यसमा तपाईँहरूले आफ्नो टिचरसँग सपोर्ट पनि लिन सक्नुहुन्छ र फाइल सेयरिङ गर्न सक्नुहुन्छ, सजिलो छ। र अर्को यो 365 एपसँग इन्टिग्रेसन छन्, त्यसले गर्दाखेरि माइक्रोसफ्ट 365 को अरू एप्सहरूको फिचर्सहरू पनि तपाईँहरूले युज गर्न पाउनुहुन्छ। अब तपाईँहरूको सबभन्दा यसको रिक्वायरमेन्ट टिम एकाउन्ट चाहियो, इन्टरनेट कनेक्सन चाहियो, डिभाइसमा ल्यापटप, मोबाइल, डेस्कटप, वाटएभर, र मिटिङ पार्टिसिपेन्टको लागि इमेल आइडी, जुन हामीले यो कुराहरू चाहिँ हाम्रो कलेजबाट तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ। त्यसपछि तपाईँहरूले अरू केही गर्नु परेन, टिम्स एकाउन्ट। अनि त्यसमा तपाईँहरूले युज गर्नुपर्ने भनेको क्यालेन्डर हेर्नुहोस्। यदि तपाईँ आफै पनि कुनै भोलि पर्सि तपाईँहरू आफ्नो साथीहरूमा मिटिङ गर्न चाहनुहुन्छ भने न्यू मिटिङ तपाईँहरू गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँले आफ्नो प्रपरली टाइटल दिनुहोस्, त्यसको सेड्युलिङ टाइम दिनुहोस् र अरू पार्टिसिपेन्ट यदि तपाईँलाई अलरेडी तपाईँहरूलाई थाहा छ एउटै डोमेनको छ या तपाईँहरूलाई इमेलबाट एड गर्नु छ भने यो अनुसारको तपाईँहरूले पार्टिसिपेन्टहरूको इन्फर्मेसन राख्नुपर्ने हुन्छ है।
अनि त्यो गरेर सेभ एन्ड क्लिक गरेर तपाईँहरू आफैमा पनि चार पाँचजना मिटिङ गर्न सक्नुहुन्छ यही आइडीबाट। अब यसको अर्को इन्टिग्रेसन सबभन्दा बढी तपाईँहरूले युज गर्नुपर्ने भनेको सरहरूले नोटिफिकेसन दिनुहुन्छ, सरहरूले तपाईँलाई एसाइनमेन्ट दिँदाखेरि होइन मैले पाएन भनेर भोलि एक्सक्युज नपाउला। तपाईँहरूले आफ्नो आउटलुकलाई चाहिँ यो इन्टिग्रेसन भएको यो फ्री एकाउन्ट छन्, त्यसले गर्दाखेरि तपाईँहरूले माइक्रोसफ्ट आउटलुकको जुन छ त्यो चाहिँ युज गर्नुपर्ने हुन्छ। भोलि होइन सर मैले पाएन भन्ने कुरा पनि एक्सक्युज नहोस्, किन भन्दाखेरि तपाईँहरूको यसमा अनलाइन हरेक टिचरले जब तपाईँहरूको मिटिङ उहाँहरूले अर्गनाइज गर्नुहुन्छ र टिचरको पनि रेस्पोन्स छन्, हरेक स्टुडेन्टको हरेक क्लासको चाहिँ एटेन्डेन्स राखेको हुनुपर्ने हुन्छ र त्यही अनुसार इभ्यालुएसन हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले एक्सक्युज पाउँदैन। किन भन्दाखेरि आउटलुकमा हरेक टिचरले अर्गनाइज गर्दाखेरि माइक्रोसफ्ट तपाईँहरूको इमेल जुन कलेज दिएको इमेलमा त्यो चाहिँ अलरेडी त्यो बाई डिफल्ट तपाईँहरूको त्यहाँ इमेल गएको हुन्छन्। त्यसले गर्दाखेरि तपाईँहरूले सरहरूले कलेजले डिपार्टमेन्टले दिएको सेड्युलिङमा हरेक क्लास हुँदाखेरि मैले नोटिफिकेसनै पाएन भनेर चाहिँ भोलि तपाईँहरूले एक्सक्युज चाहिँ नमाग्नु होला। किन भन्दाखेरि टिचरले तपाईँलाई पठाइसकेपछि त्यहाँ यदि टिम्समा नदेखे तापनि तपाईँले आउटलुकमा चाहिँ त्यो अर्गनाइजरले अर्गनाइज गर्दाखेरिको क्लासको सबै इन्फर्मेसन त्यहाँ आइसकेका हुन्छन्। त्यसले गर्दाखेरि यो आउटलुकसँग इन्टिग्रेसन गरेका छन्। अनि त्यसपछि आएर तपाईँहरूले क्यालेन्डर पनि युज गर्नुहोस् है। त्यसको लागि तपाईँहरूले क्यालेन्डरमा पनि तपाईँले पाउनुहुन्छ र त्यहीँबाट जोइन now गरेपछि तपाईँहरूले र कुनै बेला तपाईँहरूले कुनै साथीहरूलाई पनि तपाईँहरूले त्यहीँबाट चाहिँ यदि कोही मिसयुज भएको कुनै उहाँले भेटाउन सक्नु भएन भने तपाईँहरूले कल गरेर त्यहाँबाट जोइन now पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अर्गनाइजरको लागि हो, मैले खास यो गर्ने। अनि तपाईँहरूले अब अहिले एज अ तपाईँ एटेन्डेन्टको रूपमा छन्, त्यसले गर्दाखेरि तपाईँले सेयर गर्न पाउनु भएको छैन। जब तपाईँ अर्गनाइजर या प्रेजेन्टरको रूपमा सरहरूले दिनुहुन्छ त्यसपछि तपाईँहरूले आफ्नो स्क्रिन सेयर गर्ने र तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ है। त्यसकारण म्युट अनम्युट गर्ने पनि अर्गनाइजरको हातमा हुने भएको कारणले गर्दाखेरि पार्टिसिपेन्टहरूलाई म्युट अनम्युट गर्न सक्नुहुन्छ र कन्ट्रोल स्क्रिन सेयरिङ पर्मिसन पनि अर्गनाइजरकै हातमा हुने भएको कारणले गर्दाखेरि उहाँको पर्मिसन लिएर तपाईँहरूले आफ्नो प्रब्लमहरू या तपाईँहरूले प्रेजेन्ट गर्न खोजेको या कुनै क्वेरिजहरू छ भने राख्न सक्नुहुन्छ। अब त्यसपछि आएर फाइल सेयरिङहरूको कुराहरू छन्। यो भिडियो र अडियो कन्फरेन्स दुइटैको लागि छन् र स्क्रिन सेयरिङ छन्, च्याट गर्न मिल्ने छन् र फाइल सेयरिङ र ब्याकग्राउन्ड इफेक्टहरू पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। म यसलाई अब सरहरूले कहिलेकाहीँ कोलाबोरेसन गर्दाखेरि व्हाइट यो अहिले हामी सेयर गर्दाखेरि व्हाइट बोर्ड युज गर्न सक्नुहुन्छ र सरले मिटिङ रेकर्डिङ गर्न सक्नुहुन्छ र त्यसले गर्दाखेरि तपाईँहरूले व्हाइट बोर्ड कोलाबोरेसन गर्दाखेरि तपाईँहरूको सरहरूले क्लास अनलाइन फिजिकल क्लास जस्तै चाहिँ हामीले चाहिँ कुनै ड्रइङहरू गरेर डेमो गर्न सक्नुहुन्छ। त्यसपछि एटेन्डेन्स अटोमेटिक रिपोर्ट हुनेछन्। त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँहरूको आफ्नो कति ड्युरेसनसम्म बसेको छ भन्ने कुरा पनि अर्गनाइजर जो टिचर छ उहाँको हातमा हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो अनलाइन क्लासहरू जुन ड्युरेसन बनेको छ त्यो अनुसार चाहिँ मेन्टेन गरिदिनु होला। यो म यो तपाईँहरूको अर्गनाइजरको लागि हो। ओके, ठिक छ। अब यसको अलमोस्ट एसाइनमेन्टहरूको कुराहरूमा म त्यही कुराहरू अब तपाईँहरूलाई एकचोटि सेयर गर्छु। सो मेरो सेयर यो स्क्रिनमा यो भइहाल्यो, यो चार्टको लागि भइहाल्यो जसरी हामीले अहिले कुरा गरिरहेछौँ। त्यसपछि टिम्स भइहाल्यो, एसाइनमेन्ट। यो एसाइनमेन्ट चाहिँ तपाईँहरूले हरेक टिचरहरूले एसाइनमेन्ट यहाँ तपाईँहरूले एसाइनमेन्टमा क्लिक गरेपछि टिचरहरूले दिएको एसाइनमेन्ट डेडलाइनहरू यहीँ आउँछन् है। यो त्यसकारण तपाईँहरूले सरहरूले एक्सक्युज होइन सर मैले भ्याएन भन्ने भन्दा पनि सरले जुन डेडलाइन दिएको हो त्यही अनुसारले डेडलाइनमा चाहिँ सबमिट गर्नुहोला। र उहाँले इभ्यालुएसन र रिजल्ट पनि उहाँले त्यही यही एसाइनमेन्टको यही बेसको आधारमा गर्ने भएकोले उहाँले चाहिँ यही अनुसार चाहिँ रिटर्न गर्न सक्नुहुन्छ। या कुनै तपाईँलाई दिएको एसाइनमेन्टमा सरहरूले चाहिँ अनलाइन एसाइनमेन्ट दिएको छ भने सरले रिटर्न गरिसकेपछि तपाईँलाई नोटिफिकेसन आउँछ र त्यही अनुसारले तपाईँले चाहिँ रिभ्यू गर्नुहोला। र त्यसपछि यो सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँलाई अर्को फिचर्स 365 यसमा यो माइक्रोसफ्ट वान ड्राइभ छन्, यही इमेल आइडीबाट वान ड्राइभ युज गर्न सक्नुहुन्छ। र यो वान ड्राइभमा तपाईँले जति पनि कुराहरू चाहिँ यहाँ तपाईँहरूको एज अ गुगल ड्राइभ जस्तै तपाईँले सेभ गर्न सक्नुहुन्छ। र हरेक टिचरहरूले गरेको कुराहरू चाहिँ या तपाईँहरूलाई अर्गनाइज गरेर एक्टिभिटीमा राखेको कुराहरू, यो एक्टिभिटीमा राखेको कुराहरू वान ड्राइभमा अटोमेटिकली सेयर हुन्छन्। त्यस कारण सेभ हुने भएकोले अटोमेटिकली एक्टिभेट भएको कारणले गर्दाखेरि वान ड्राइभबाट पनि तपाईँहरूले त्यो मेटेरियलहरूलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र यो तपाईँको यो वान ड्राइभ अलमोस्ट 1 जिबी बराबर, सरी 1 टिबी बराबरको, 1 टिबीबाट अलिकति घटाएको छन् क्यारे अहिले। र तपाईँले यसमा चाहिँ आफ्नो पर्सनल एकाउन्ट भएको कारणले गर्दाखेरि जबसम्म तपाईँ एज ए स्टुडेन्टको रूपमा हुन्छ तबसम्म चाहिँ यो एकाउन्ट रिसाइकलमा जाँदैन, त्यो बेलासम्म यो वान ड्राइभलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। ओके केबी सर, मैले अलमोस्ट
सर एउटा क्वेसन के अरे, हामी एज अ एटेन्डेन्सले के यो रेकर्डिङ गर्न मिल्छ कि मिल्दैन?
तपाईँले एटेन्डेन्स केही गर्न सक्नुहुन्न, तपाईँले क्वेरी
एटेन्डेन्स नै अब हामी त स्टुडेन्ट भयौँ नि त, अब हामीलाई क्लास रेकर्ड गर्नु पर्यो भनेपछि त्यो कसरी गर्ने?
हजुर अनि
रेकर्ड अलाउ छैन, रेकर्ड अलाउ छैन, हाम्रो क्लास रेकर्ड हुँदैन, क्लास रेकर्ड हुँदैन है। क्लास रेकर्ड गर्ने भए युट्युबमा हालेर बजाए भइगयो नि त्यसो भए त। क्लास लाइभ हुन्छ, रेकर्ड हुँदैन है।
ल अब म अब अलिकति मेरो सेयरिङ एकछिन अझै म यो एक सानो
एक्सक्युज मी सर, कति बजीदेखि सुरु हुन्छ क्लास? सर, कति बजीदेखि सुरु हुन्छ क्लास?
एकछिन।
क्लासका बारेमा डिपार्टमेन्टले तपाईँहरूलाई ओरिएन्टेसन गर्छ होइन, विषय वाइज डिपार्टमेन्टले ओरिएन्टेसन गरिहाल्छ, त्यसको लागि रुटिनहरू डिपार्टमेन्टले दिन्छ है।
ए हजुर हजुर। कहिले सुरु त कहिलेदेखि हो सर? अब सुरु कहिलेदेखि हुन्छ?
हजुर,
सुरु कहिलेदेखि हुन्छ? अब आज त।
क्लास सुरु भइसक्यो, आज हिजो अस्तिबाटै हाजिर काउन्ट भइसक्यो तपाईँहरूको, देखाइहाल्छ, रेकर्डमा देखाइहाल्छ।
ए हजुर
तपाईँहरू जति आउनु भएको छ, जति टाइम बस्नु भएको छ, सबै रेकर्ड बसिसक्छ होइन।
ए हुन्छ सर, अब कति बजीसम्म भनेर।
तपाईँहरू क्लास सुरु भइसक्यो हो।
ओके अब म
अब सन्डे बिदा छ क्या, मन्डेबाट क्लास रेगुलरै हुन्छ है।
ए ए ए
ओरिएन्टेसन तपाईँहरूको मन्डे नै राख्नुभयो होला सबै डिपार्टमेन्टले।
ए ए ए।
अनि अब तपाईँहरूले अब हुन त अब तपाईँहरूलाई भोलि पर्सि प्रेजेन्टको रूपमा यो गर्दाखेरि यो जुन छ नि तपाईँको क्लासरुममा, जसरी हामी क्लासरुममा बस्दाखेरि त्यतिकै ऱ्यान्डमली गर्दाखेरि सबै एकैचोटि बोल्यो भने कसलाई एन्सर दिने होइन। त्यही कारणले यहाँ यो च्याट एप्लिकेसन तपाईँले पर्सनल टिचरलाई गर्न सक्नुहुन्छ। र यो रेज ह्यान्ड जुन छ नि, यो सबभन्दा पहिलो भनेको तपाईँले आफैले माइक ओपन गर्नु भने रेज ह्यान्ड गर्नुहोस्। यहाँ यो हेर्नुहोस् है, रेज ह्यान्ड गरेपछि यो रेज ह्यान्डको अर्थ हो अर्गनाइजरलाई नोटिफिकेसन जान्छ कसैको केही प्रब्लम छ भन्ने कुरा हो। रेज गर्नुहोस् अनि त्यसपछि एक एकजना बोल्न सजिलो हुन्छ। रेज नगरिकन गर्दाखेरि के हो, सबै एकैचोटि बोल्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ युज गर्ने बानी गर्नुहोस् है। एउटा पर्सनल मेसेज जान सक्नुहुन्छ कन्भर्सेसनको लागि, च्याटको लागि। र अर्को केही क्वेरिजहरू छ या तपाईँको अनलाइन क्लासमा टिचरसँग क्लास लिइराख्दाखेरि बिचमा तपाईँहरूले सरले डेलिभर गरिराख्नु भएछ, तपाईँ बिचमा माइक अन गरेर बोल्दाखेरि अलिकति सरलाई पनि अलिक डिस्ट्र्याक्ट हुनसक्छ। र क्लास स्मुथ गराउनुको लागि सबैलाई आफ्नो आफ्नो लेभलबाट चाहिँ सपोर्ट पनि गर्नुपर्छ, एक आपसमा कोअपरेटिभ हुने। यो टिम्स नै के हो, एक आपसमा कोलाबोरेसन गर्ने हो। त्यसले गर्दाखेरि यो भएको फिचर्सलाई चाहिँ तपाईँले सकेसम्म युज गर्नुहोस्। जस्तै रेज your hand भनेको छ, यो युज गर्नुहोस् है। अनि तपाईँहरूको अरू तपाईँहरूले खासै अब यसमा चाहिँ स्टप सेयर, यो सेयरिङ अप्सन चाहिँ जब तपाईँ एज अ प्रेजेन्टरको रूपमा हुन्छ तब मात्र सेयर गर्न पाउनुहुन्छ है। ल अब म तपाईँहरूको केही क्वेरिजहरूलाई अब बिस्तारै एक एकजना गरी लिँदै जान्छु र त्यसमा हामी केबी सर म सँग सम्बन्धित छन् कुराहरू हामी चाहिँ एक एकजना र रिपिटेड कोही क्वेरिजहरूलाई चाहिँ प्लिज रिपिटेड नगरिदिनु होला। सो एक एकजना गरी लिउँला, होइन केबी सर?
हुन्छ सर, हुन्छ।
ल हस्, ल अनम्युट गर्नुहोस्, एक एकजना गरी तपाईँहरूको प्रब्लम राख्नुहोस्। विष्णु सरले ल हजुर राख्नुहोस्, अनम्युट गर्नुहोस्, क्वेरिज के छ तपाईँ?
मेरो प्रश्न चाहिँ केबी सरलाई हो। मैले चाहिँ अस्तिको ओरिएन्टेसन क्लासमा पनि इमेल पाएन, आज पनि इमेल पाएन। मेरो इमेल एड्रेसमा चाहिँ अगाडि WW रहेछ, अनि त्यो अपडेट गरेर गराउनुहुन्छ कि भनेर चाहिँ।
तपाईँले जुन इमेल एड्रेसमा हामीलाई लगइन के अरे एडमिसन गर्दाखेरि जुन दिनुभएको छ त्योमा हालिदिएको छ होइन, ग्रुप इमेल गर्दाखेरि त्यसमा गयो होला। तपाईँहरूको इमेल चाहिँ हामीले जे तपाईँहरू रजिस्टर गर्नुभयो त्यसैमा पठाइदिएको छ है।
मेरो त्यो इमेलमा अगाडि चाहिँ WW रहेछ सर। मैले चाहिँ रजिस्टर गर्दाखेरि WW नराखेर चाहिँ गरेर रहेछु, अनि त्यही भएर यो फेरि अपडेट गर्न मिल्छ कि मिल्दैन, यो गरिदिनु न है।
त्यो चाहिँ पछि त्यहाँ इक्जाम सेक्सनमा बुझाइदिनुहोस्, भइहाल्छ है।
अनलाइनबाट मैले हजुरलाई मेसेज बक्समा पठाइदिन्छु, त्यहाँबाट गराउन मिल्छ कि मिल्दैन?
ल ल, हुन्छ हुन्छ, ल हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
अब तपाईँहरूलाई इमेल गर्नै परेन, अब तपाईँहरू टिम्समै हुनुहुन्छ, टिममै तपाईँहरूको नोटिफिकेसन आइहाल्छ है। अर्को कुरा
ए हस् सर, हस्।
रमेशजी, ल रमेश सर।
सर नमस्ते सर, मेरो चाहिँ प्रश्न के हो भने यो म चाहिँ यो एमए हाम्रो यो पोलिटिकल साइन्सको हो, यो भइरहेको अहिले जुन क्लास छ यो यहाँ यो कुनको हो सर? इकोनोमिक्सको हो?
तपाईँहरूले चाहिँ नोटिस मजाले हेर्नु पऱ्यो है। पहिला साथी नोटिस मजाले हेर्ने गर्नुहोस्, नोटिस पढेर मात्र आउने गर्नुहोस् है। नोटिस हेर्नु त तपाईँले हिजो पनि पठाएको छ, इमेल गरेको छ, वेबसाइटमा राखिदिएको छ, एकचोटि हेर्नुहोस्, ओरिएन्टेसन हो यो है।
ए हजुर सर, मैले क्लिक गर्ने बित्तिकै यही आयो क्या सर, त्यही भएर।
त्यही त हेरेर आउनुहोस् भने।
ए हजुर, म अर्कोमा जानु पऱ्यो है सर, म चाहिँ हाम्रो महेश भट्टराई सरको।
यो सबैको हो क्या ओरिएन्टेसन, पोलिटिकल साइन्स मात्र होइन, इङ्ग्लिस, इकोनोमिक्स, पोलिटिकल साइन्स सबैको हो।
आज हामीले जस्ट डेमो हो कि टेस्ट क्लास हो यो, टेस्ट सबै स्टुडेन्ट छन्, कसरी जोइन गर्ने र कहाँ तपाईँहरूलाई अब आफ्नो आइडी अनुसार तपाईँहरूलाई अघि टिम्समा मैले भने अनुसार तपाईँले आफ्नो लगइन गरिसकेपछि आफ्नो क्लास, तपाईँलाई एमए इकोनोमिक्स आउँदै आउँदैन, तपाईँको पोलिटिकल मात्र आउँछ नि, त्यही अनुसार जोइन गर्ने हो।
Okay, thank you, thank you sir, बुझेँ सर, बुझेँ, हस्, thank you sir.
हजुर, त्यसपछि यो के अनभेरिफाइड 6545 को हो, उहाँले के छ भने राख्नुहोस् है तपाईँहरूले। अनि आफ्नो रेज ह्यान्ड पनि हटाइदिनुहोस् है। अब तपाईँले आफ्नो रेज सल्भ भइसकेपछि रेज ह्यान्ड चाहिँ हटाइदिनुहोस्। विजेश वालजी सर, ल के छ भन्नुहोस्, तपाईँहरूको केही छ भने।
हेलो सर, नमस्ते सर।
नमस्ते।
सर यो जुन छ नि अहिले हजुरले मैले त्यो उसमा गएर यस्तो छ क्या सर, अहिले तपाईँको यो जुन ब्राउजरमा हजुरले जुन भन्नुभयो नि त्यो हिसाबले मैले पासपोर्ट चेन्ज गरिसकेँ होइन।
हजुर हजुर हजुर।
अनि फेरि मैले त्यो पासपोर्ट चेन्ज गरेर फेरि लगइन गर्न खोज्दाखेरि त्यो भइ नै रहेको छैन। अनि अर्को एउटा कुरा मैले के भन्नु लागेको थिएँ भन्दाखेरि मैले मोबाइलबाट युज गरेँ भने तपाईँको यो माइक्रोसफ्ट यो टिम युज गर्दाखेरि तपाईँको यो जस्ट क्लास मात्र आइरहेको हुन्छ होइन। हजुरहरूले जुन ब्राउजरमा भन्नुभएको छ नि त्यो वाला अप्सन त्यसमा देखाइरहेको छैन क्या सर।
होइन, अब त्यो देखाउँछ पनि। अब त्यो चाहिँ के भन्दाखेरि मोबाइललाई सानो एरिया भयो तपाईँहरूको, त्यहाँ
स्क्रिन सेयर गर्न दिउँ न सर, स्क्रिन सेयर गर्न दिउँ एकचोटि।
हजुर,
तपाईँको के हो ल तपाईँ केबी सर उहाँलाई स्क्रिन सेयर गर्नु दिनु को हो?
एकचोटि म विजेश बोल्दैछु सर।
ल स्क्रिन सेयर गर्नु त के रहेछ हेरौँ।
ल एकजना उहाँको प्रब्लम हेर्दाखेरि अरूलाई पनि सपोर्टिभ हुन्छ है, हेर्नुहोस् ल, सेयर गर्नुहोस्। सेयर अप्सन आयो है माथि, हेर्नु त। हजुर अँ
स्क्रिन सेयर भइरह होला होइन सर अहिले?
हजुर छ छ छ, ल भन्नुहोस् त अब के
यसमा मैले यो जस्तै तपाईँको अब मैले यो तपाईँको उसमा गएँ होइन सर, जस्तै यो क्रोममा गएँ, क्रोममा गएर मैले तपाईँको त्यो माइक्रोसफ्ट योवाला गरेँ भने तपाईँको
अब तपाईँको अहिले हामीले देखिरहेको तपाईँको मोबाइलको मात्र देखिरहेको छौँ होइन। अब एरिया नै सानो छ, यो थ्री डट्स छ नि तल तल थ्री डट्स,
अहिले हजुर
त्यो मोर अप्सन हो, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ हेर्नु त के तपाईँले खोज्नु भएको थियो।
हजुर। ए भनेपछि यो तपाईँको ल्यापटपबाट चाहिँ हुन्छ सर?
ल्यापटपबाट भइहाल्छ यो
होइन होइन, मैले भन्न खोजेको मोबाइलबाट चाहिँ हामीले जोइन मात्र गर्न पाइयो।
मोबाइलबाट तपाईँ हजुर, मोबाइल भनेको क्लास लिन सुन्नलाई मात्र हो, किनभने अरू सानो एरियामा धेरै काम गर्न त गाह्रै हुन्छ नि त।
ए ए A okay okay okay, thank you sir, thank you, मैले बुझेँ सर। हस् हस् सर, हस्, thank you.
Hello sir.
सङ्गमजी के छ ल भन्नुहोस्, सङ्गम सरको भन्नु त।
हजुर सर नमस्कार।
नमस्ते।
म अब हजुरले त हामीलाई त्यो लगइन गर्ने ब्राउजरदेखि देखाउनु भयो होइन सर?
हजुर।
So what if we are using application होइन, त्यसमा चाहिँ हजुरको त्यो एप्लिकेसनको इन्टरफेसमा डाइरेक्टली लगइनको अब इमेल एड्रेस अनि पासवर्ड हान्नु भन्नुभयो, हान्न भन्छ होइन, त्यो डाइरेक्ट हानेपछि फेरि त्यो फर्गेट गर्न के मिल्दैन, अघि के मेन्सन गरिराख्नु भएको थियो, त्यो के गर्ने हो? पछि मिल्छ कि पहिला अफिस 365मा गएर चाहिँ आफ्नो पासवर्डहरू चेन्ज गरेर मात्र लगइन गर्नुपर्ने हो?
होइन, तपाईँले सुरुमै लगइन गर्दाखेरि सुरुमै तपाईँले चेन्ज गर्छ, बाई फोर्सफुल्ली नै छन्। हामीले त्यो डिफल्ट पासवर्ड उताबाट टियुबाट पठाएको हो, त्यसले गर्दाखेरि तपाईँको इनिसियल फर्स्ट फेजमा तपाईँले स्ट्रङ पासवर्ड हाल्नै पर्छ र पासवर्ड बिन चेन्ज नगरिकन तपाईँ नेक्स्ट स्टेप जानै हुन्न।
त्यो एप्स डाउनलोड गरेको छ भने पनि त्यही गर्नु पर्यो होइन सर?
त्यही गर्नु, यस सेम।
पहिला ब्राउजरमै गएर चेन्ज गर्नु पर्यो?
होइन, एप्समा पनि त्यही अनुसार तपाईँलाई सुरुमा इनिसियली टिम्सको डाउनलोड गरिसकेपछि तपाईँले त्यहाँ युजर नेम माग्छ, त्यसपछि युजर नेम राखेपछि चेन्ज गर्ने नै भन्छ।
होइन, युजर नेम राखेँ होइन सर, मैले इमेल राखेँ अनि त्यसो डाइरेक्ट इन्टर पासवर्ड भन्यो, त्यो न्यू पासवर्डहरूको अप्सन चाहिँ दिएन कि, त्यही भएर मैले अलिकति कन्फ्युजन भएर सोधेको।
तपाईँले पहिला इमेलबाट लगइन पहिला बनाउनु भयो होला, फ्री अकाउन्ट बनाउनु भयो होला, त्यो चाहिँ पहिला लगआउट गर्नु, साइन आउट गर्नु होइन, अनि साइन आउट गरेपछि साइन अपमा गरेर थिच्नु।
यो मैले रिसेन्टली यो फोनमा ट्राई गरिरहेको छु लगइन गर्ने चाहिँ।
हो, त्यो फोनमा तपाईँले यो इमेलबाट आउनु भएको छ नि त पहिला, त्यो सेभ भएको तपाईँको त्यहाँ, त्यही भएर पासवर्ड माग्यो डाइरेक्ट होइन?
हजुर, हजुर
तपाईँले चाहिँ त्यसलाई साइन आउट गर्नु, अनि त्यहाँ साइन आउट गरिसकेपछि अनि नयाँ अकाउन्ट हाल्नु त आउँछ।
अब साइन आउट गरेपछि तपाईँ यहाँबाट पनि डिस्कनेक्ट हुनुहुन्छ है फेरि, अब त यो रुमबाट अरू तपाईँ बाहिर गइहाल्नुहुन्छ,
पछि अर्को लिङ्कबाट आउँदा हुन्छ।
हुन्छ,
त्यो साइन आउट गर्नु पहिला यसलाई, अनि रिमुभ गरेर अर्को अकाउन्ट हाल्दाखेरि आउँछ।
ओके ओके, हस् हस्, thank you.
जसको प्रब्लम सल्भ भएको रेज ह्यान्ड चाहिँ अब डाउन गर्नुहोस् है। विवेक सर ल के छ?
सर नमस्ते।
नमस्ते
सर, यो मेरो चाहिँ इमेल एड्रेस हालेको साइन गर्दाखेरि this user name may be incorrect भनेर आयो क्या सर यो धेरैचोटि।
हजुर हजुर, ल तपाईँको तपाईँ केबी सर उहाँलाई एकचोटि प्रेजेन्टर गर्नु दिनु।
ल सर, ल
ल तपाईँले कहाँ हाल्नु भएको छ? विवेकजी होइन? ल तपाईँले सेयर गर्नुहोस् त, ल हेरौँ अरू सरहरूलाई पनि हेल्प हुन्छ। ल
कुन सेयर गर्नु, यो सेयर गरौँ। यस्तो आयो क्या सर, सेयर भयो?
rrlc.tu.edu.np पक्नुहोस् है। अब केबी सरले यो चेक गर्नुहुन्छ, तपाईँको के भनिरहेछ, this user name may be incorrect भनेपछि तपाईँको समथिङ केही छ होला, तपाईँको युजर नेमै मिलेन भन्ने कुरा छ।
होइन सर, मैले कतिचोटि चेक गरिसकेँ, युजर नेम त ठिक छ।
तपाईँलाई पाएको यही हो होइन?
यही हो सर।
आरआरएलसी होला नि,
आरआरएलसी हुनुपर्ने, आरआरसिएल भइरहेछ कि तपाईँलाई। डोमेन नेम हेर्नु त,
कपी पेस्ट गर्नु नपठाएको ठ्याक्कै हुन्छ।
कपी पेस्ट गर्नुहोस् त्यही कारणले।
भयो सर,
अब हामीलाई नदेखाउनुहोस् ल। ल सबैले त्यही अनुसार कपी पेस्टै गर्नु है तपाईँहरूले सुरुमा गर्दाखेरि। ओके, त्यसपछि कोही छ ल अरू केही प्रब्लम छ भने, नयाँ प्रब्लम छ भने तपाईँहरू भन्नुहोस्।
रूपक पोखरेल
सर नमस्कार।
नमस्ते।
म अति अर्को उतातिर गएको थिएँ, भर्खरै जोइन भएँ सर। अनि यो क्लास चाहिँ मन्डेदेखि भन्ने कुरा गर्नुभयो, त्यसको चाहिँ इन्फर्मेसन र रुटिन अब फेरि मेल आउँछ कि यसमै टिम्समै आउँछ कि कसरी आउँछ सर?
त्यो टिम डिपार्टमेन्टले हाल्छ, डिपार्टमेन्टले रुटिन दिन्छ है।
त्यो यो टिम्समै आउँछ कि मेल आउँछ सर? अब
मेल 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 त मेल तपाईँको आइडी गएर मेल चेक गर्नुहोस्, त्यही डिपार्टमेन्टले राखेपछि त्यही आउँछ तपाईँहरूलाई।
अनि यो सब सधैँ एभ्री डे सेम टाइममा हुँदैन है सर?
रुटिन आउँछ कि रुटिन अनुसार हुन्छ, कहिले त्यो आफ्नो क्लास रुटिन त डिपार्टमेन्टले जे दियो त्यही हुन्छ है।
ए हुन्छ हस् सर। अनि मन्डे चाहिँ ओरिएन्टेसन क्लास कति बजीदेखि सर?
त्यो 6 बजेदेखि हुन्छ, 6 बजे।
ए हस् हस्, धन्यवाद।
सुशान्तजीको के थियो?
Hello sir.
सर नमस्कार।
नमस्ते।
हजुर, भन्नु त।
सर, मेरो चाहिँ एउटा यो टियुको रेजिस्ट्रेसनको कार्ड मैले त्यो खासमा एक्जाम शाखै पुगेको थिएँ अस्ति कलेज पनि। मेरो चाहिँ अस्ति एडमिसन गर्दाखेरि त्यतिखेर त्यो रेजिस्ट्रेसन स्लिप अलिक पुरानो टियुको अलिक अगाडिको पढाइ भयो, त्यो थिएन। अनि मैले ब्याचलर चाहिँ पूर्वाञ्चलको भयो, त्यही प्रोभिजन सर्टिफिकेट हालेको थिएँ प्रोभिजनको। तर पछि बल्खुबाट मैले नयाँ रेजिस्ट्रेसन स्लिप निकालेँ। त्यो अपडेट गर्न जाँदाखेरि चाहिँ म्यामले चाहिँ के भन्नुभयो भन्दाखेरि, होइन अनलाइन क्लासमा प्रशासनबाट पनि मान्छे बस्नुहुन्छ, तपाईँले उहाँ कुरा गर्नुहोस् न भन्नुभयो क्या। अनि त्यो चाहिँ के कता कलेजै फेरि आउनुपर्छ कि अनलाइनबाटै त्यो अपडेट गर्न मिल्छ रेजिस्ट्रेसन?
ठिक छ, तपाईँसँग रजिस्ट्रेसन छ नि होइन?
छ सर, छ।
टियुको रजिस्ट्रेसन भयो भने भयो, ओके, केही परेन, अहिले केही गर्नु परेन, पछि इक्जाम फर्म खोल्ने होला भन्नुहोस् है।
ए त्यतिखेर चाहिने हो त्यसो भए।
रजिस्ट्रेसन नभएकोहरूलाई मात्र हो, रजिस्ट्रेसन भएको केही फरक परेन।
ए अनि एउटा सर, यो एसाइनमेन्टको कुरामा अनलाइन क्लासमा चाहिँ एसाइनमेन्ट उहाँले सरहरूले दिनुहुन्छ अनि हामीले अनलाइनै बुझाउने हो कि?
असाइनमेन्ट तपाईँहरूको त्यही त अनलाइनमा दिनुभयो भने अनलाइन अघि सरले भनिसक्नुभयो होइन।
हजुर।
अनि अरू चाहिँ तपाईँहरूको टर्म पेपरहरू अनि अरू अरू बुझाउनु पर्ने कुराहरू सबै फिजिकल नै हुन्छ है।
ए हजुर, हस् हस् हस्, धन्यवाद सर।
क्लास बाहेक अरू सबै फिजिकल नै हुन्छ। त्यहाँ असाइनमेन्टहरू सरहरूले क्विजहरू कहिलेकाहीँ गराउनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले अनलाइनै हुन्छ भन्नु मात्र खोजेको है।
ए हुन्छ सर, भनेपछि त्यो रेजिस्ट्रेसन कार्डको लागि चाहिँ हतार गर्नु परेन अहिले?
रजिस्ट्रेसन कार्ड तपाईँसँग भयो त भइगयो नि, के फरकै परेन नि।
ए त्यहाँ सिस्टममा चाहिँ पूर्वाञ्चलको हालेको छ ब्याचलरको, त्यही भएर हुन्छ सर। मैले पछि बिचमा मास्टर्सको एउटा निकालेको थिएँ तर आदि।
ए हस्, हुन्छ हुन्छ।
हजुर, हस् हस्।
युनिस मिया।
सर नमस्कार।
हजुर नमस्कार, भन्नु त।
सर नमस्कार।
हजुर हजुर, भन्नु न।
सर म के भने यो ब्राउजरबाट हो सर, मैले ल्यापटपमा यो टिम्स डाउनलोड भइरहेको छैन सर, अलि यो चाहिँ पुरानो भएर होला होइन।
हो हो।
यो मिटिङ आइडी जुन छ नि सर, यो 497 भन्ने लास्टमा 64सम्म छ, यो 3 6 9 12 14 नम्बरको छ।
सेयर गर्नु त, सेयर गर्नु त के भयो?
सेयर गर्ने मोबाइलमा। यो मोबाइलमा छ सर मेरो। अनि यो पास
मोबाइलमा पनि सेयर गर्न त मिल्छ। हजुर हजुर।
म ल्यापटपबाट चाहिँ मोबाइलमाबाट हेरिरहेको छु क्या सर। अनि पासकोड छ सर, यो आजै आएको थियो, यो RX3WS6QR यस्तो छ क्या सर। यो सधैँ यसैबाट म आउन मिल्छ कि मिल्दैन? म मिटिङ जोइन गर्न मिल्छ कि?
मिल्दैन मिल्दैन। तपाईँले अघि नै सरले सुरुमै भनिसक्नु भयो त, चेन्ज नगरिकन तपाईँले अरू अगाडि बढ्नै सक्नुहुन्न। यो पासवर्ड चाहिँ एकचोटिको लागि मात्र युज गर्न मिल्ने हो, त्यसपछि तपाईँले जुन राख्नुहुन्छ त्यो चाहिँ बिर्सनु भएन भनेको के।
हजुर। ए, यो भन्नाले यो मिटिङ आइडी, यो पासकोड जुन आएको छ नि, योबाट सधैँ आउन मिल्दैन सर यो?
मिल्दैन मिल्दैन मिल्दैन।
ए, त्यो पठाएको त जुन मेलमा पठाएको जुन पासवर्ड आइडी छ त्यसैलाई चाहिँ चेन्ज गरेर आउनुपर्ने होइन सर?
हो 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 हो।
ए हुन्छ हुन्छ, हस् त नि सर, हस्, thank you sir.
हस् हस् हस्। गुणराज लामा, ए ज्ञानराज भन्नु त।
हजुर सर नमस्ते।
हजुर नमस्कार, भन्नु त।
सर त्यो मैले ऊ चाहिँ पासपोर्ट चाहिँ चेन्ज गर्ने कुरा त भयो सर, युजर आइडी पनि हामीले चेन्ज गर्नुपर्ने हो सर मेल राखेर?
युजर आइडी तपाईँ चेन्ज गर्नै पाउँदैन, गर्न मिल्ने भए त हामीले पठाउनै पर्थेन नि तपाईँहरूलाई।
ए हजुर ठिक छ सर।
त्यो पाउनुहुन्न, चेन्ज गर्न पाउनुहुन्न।
हजुर ए हुन्छ हस्।
पासपोर्ट मात्र चेन्ज गर्ने, पासपोर्ट चेन्ज गरेर तपाईँले याद गर्नु पऱ्यो, पछि चाहिँ चेन्ज गर्न पाउनुहुन्न के।
हजुर सर। ए हस्, thank you sir, मेरो चाहिँ त्यही हो सर।
मनिषा राई।
हस्।
नमस्कार सर।
नमस्कार।
मेरो चाहिँ मेलै आइरहेको छैन कि कुनै केही पनि।
तपाईँले कुन मेल दिनुभएको थियो?
के भएको होला?
इमेल रङ दिनुभयो होला, त्यही भएर नआएको होला है।
त्यही रङ भयो भने चाहिँ मैले के गर्ने सर? कलेजमा गएर चेन्ज गर्न मिल्छ?
हुन्छ हुन्छ, मिल्छ। तपाईँले अपडेट गर्नलाई त्यो पठाइदिनु न, इमेल पठाइदिनु, हेरौँला है।
हजुर हुन्छ सर।
विवश काफ्ले, विपस काफ्ले भन्नु त।
नमस्ते सर। हेलो।
हजुर हजुर, भन्नुहोस् विपसजी।
ए मेरो चाहिँ रजिस्ट्रेसनको इस्यु हो सर। मेरो चाहिँ ब्याचलर चाहिँ पोखराबाट हो। अब मैले रजिस्ट्रेसन गर्दाखेरि कहिलेसम्म चाहिँ?
रजिस्ट्रेसनको कुरा, रजिस्ट्रेसनको केसमा यसो छ, तपाईँहरूको रजिस्ट्रेसन अहिले ब्याचलरको रजिस्ट्रेसन गरेर आएको टियुले, अनि हाम्रो मास्टर्सको अहिले एक टाइम लाग्छ भने होइन, एक डेढ हप्तामा हेरौँ तपाईँहरूलाई नोटिस आउँछ है।
हजुर हजुर। ए हुन्छ सर, हस्, धन्यवाद सर।
रजिस्ट्रेसनको केसमा तपाईँहरूको नयाँ रजिस्ट्रेसन गरेर अनलाइनै खोल्ने भनेको छ। अहिले ब्याचलरको भइरहेको भएर तपाईँहरूको मिसम्याच हुन्छ भनेर अहिले मास्टर्सको गरेको छैन है।
हजुर। ए हुन्छ सर, हस्, धन्यवाद सर।
विष्णु हरि निरौला। विष्णु हरिजीको के थियो भन्नु त? सीता अर्याल।
हजुर सर, नमस्कार है।
नमस्कार, भन्नु त।
म भर्खरै जोइन भएँ क्या, त्यही भएर अलिकति कुराहरू सुन्न पाइनँ, बाहिर यात्रामा थिएँ।
हजुर,
त्यो पासवर्ड चाहिँ युजर आइडी पासवर्ड चेन्ज गर्ने तरिका चाहिँ त्यहाँ केही लेखेको छैन है।
तरिका त अघि हामीले सिकाइसकियो।
मलाई थोरै थाहा भएन, अलिकति भनिदिँदा पनि मैले धेरै जसो जुम आइडी गुगल।
तपाईँहरूलाई त्यहाँ इमेल आउँदाखेरि एउटा भिडियो पनि आउला, त्यो एकचोटि हेर्नु न है।
हजुर।
तपाईँहरूको इमेलमा केही गाइडलाइन्सहरू आएको छन्, त्यसमा हेर्नु त त्यो चेन्ज गर्ने, किन भन्दाखेरि यो वान टाइम पासवर्ड हो।
लक्ष्मी
तपाईँहरूले मस्ट बी यो तपाईँहरू क्लास जानु अगाडि वान टाइम पासवर्ड भएको कारणले गर्दाखेरि चेन्जै गर्नुपर्छ र चेन्ज गर्ने त्यसको सानो भिडियो पनि त्यहाँ इमेलमा लिङ्क गरेको छ अरे, त्यसलाई एकचोटि यसो गाइडेन्सको रूपमा हेर्नुहोस्।
ए, अनि क्लास कहिलेबाट हुने हो सर?
क्लास अघि भनियो त हामीले डिपार्टमेन्टले अब पर्सि सोमबारबाट गर्छ होला है।
ए, सार्वजनिक बिदाको दिन बिदा हुने होला होइन?
हो हो।
ए हुन्छ।
लक्ष्मीजीको ल भन्नु त, लक्ष्मीजीको के थियो?
सर नमस्कार।
नमस्कार।
सर मेरो चाहिँ मैले त्यो नयाँ आइडी त्यो लाएर पासपोर्ट लाउने भन्दा पासपोर्ट पनि लाएँ, अनि फेरि लाएपछि चाहिँ के मिल्दै मिल्दैन। चेन्ज गर्नलाई नयाँ लाएँ, चेन्ज गर्नलाई चाहिँ प्रोसेसमा गएँ, अनि नयाँ लाउँदा चाहिँ मिल्दै मिल्दैन त।
पासवर्ड तपाईँले
मिलेन भन्छ कि टु मेनी टाइम्स गर्नुभयो।
हो, स्ट्रङ पासवर्ड खोज्छ त्यसले। तपाईँलाई
स्ट्रङ पासवर्ड पनि त्यही हो कि भनेर त्यो पनि गरेँ, हुँदैन।
आएकै पासवर्डलाई त्यसमा कुनै एउटा अङ्क थपिदिनु त ठ्याक्कै मिल्छ है।
त्यही आएकैमा मैले फेरि त्यो ल्यापटपबाट गरेँ, अनि मेरो मोबाइलमा चाहिँ आइराख्ने इमेल मैले क्याम्पसमा रजिस्टर गरेको इमेल छ, अनि यो ल्यापटपमा चाहिँ अर्को इमेल भएर पनि त्यस्तो हुने हो सर?
त्यस्तो इमेलले केही फरक पर्दैन, तपाईँहरूले पासवर्ड चेन्ज गर्नु फरक त्यस्तो इमेलले केही हुँदैन, त्यही गर्नु न।
हजुर, त्यही त मैले त्यही गर्न खोजेको, अनि मैले अलिक स्ट्रङ लाउँदा पनि मिलेन, त्यसैले अलिकति चेन्ज गर्नु पर्यो है सर।
हजुर हजुर, त्यसैमा केही थपिदिनु न ठ्याक्कै मिल्छ है।
तर लेख्नु है, तपाईँले जे गर्नुभएको छ, जे गर्नु राख्नु भएको छ त्यो चाहिँ तपाईँले लेख्नुहोस्, पेपर वर्क
ल हुन्छ हस्। हुन्छ हजुर,
लेखेर राख्नु, पछि तपाईँहरूलाई यो
चाहिँ।
त्यसो पनि मैले त्यो नोट डाउन गर्नु भनेर नोट डाउन पनि गर्छु, हुँदै भएन, अनि त्यही भएर।
जिमेल
हस् सर।
जस्तो फरवर्ड गर्न चाहिँ मिल्दैन है यसलाई।
ए हुन्छ, हस् सर।
एकेन्द्र प्रसाद भण्डारीजी भन्नु त।
ल अब अरू कसै चार पाँचजना छ नि त, तपाईँहरू बोल्नुहोस्, कसैको के छ भने
हजुर, मेरो के भएको सर भनेपछि मैले के अरे Password चाहिँ चेन्ज गरिसकेँ।
Sir, hello sir.
हजुर।
हेलो सर, नमस्कार।
अनि ब्राउजरबाट चाहिँ खुलेन।
एकैछिन एकछिन।
अनि ब्राउजरबाट नखोलिसकेपछि एप डाउनलोड गर भन्यो, मैले एप डाउनलोड गरेँ एउटा मोबाइलमा। अनि यस्तो आयो सर, यो KB added you to MA political science 2025 batch RR campus भन्यो, यो साइन भइसक्यो सर।
भयो त।
हो, साइन भयो भयो भयो।
भनेपछि यसमा असाइनमेन्ट केही नोटिसहरू आएको भन्ने चाहिँ कता हुन्छ? यता के अरे एक्टिभिटी छ, मोर छ, कता हुन्छ सर? असाइनमेन्टहरू आएको असाइनमेन्टमै जाने हो?
असाइनमेन्टको लागि असाइनमेन्टमै जाने हो। त्यहाँ तपाईँको थ्री डट्स हुन्छ मोबाइलमा, अब सबै एकै ठाउँमा सबै अट्दिँदैन, त्यसले गर्दा थ्री डट्स भनेको मोर अप्सन हो, त्यहाँ हिडन भइरहेको हुन्छ, त्यहाँ तपाईँले हेर्नुहोस् न।
हजुर। ए हजुर, अनि हामीले चाहिँ क्लास लिँदाखेरि छुट्टै छुट्टै युजर आइडी पासवर्ड हुन्छ, फेरि फेरि छुट्टै आउँछ कि यहीबाटै गर्ने हो?
होइन होइन, तपाईँलाई यही हो, यहीबाटै आउने हो।
ए यहीबाटै आउने हो है। त्यही त ब्राउजरबाट खोल्नु।
तपाईँको आफ्नो आफ्नो डिपार्टमेन्टले जुन डिपार्टमेन्ट हो त्यही डिपार्टमेन्टमा छिर्नुहुन्छ र त्यही डिपार्टमेन्टको टिचरहरूले अर्गनाइज गरेको त्यही अनुसारले तपाईँले फिजिकलले रुटिन दिएको हुन्छ र त्यही अनुसार तपाईँहरूले एटेन्ड गर्ने हो, त्यो टाइम युज गर्ने, त्यही टाइम अनुसार जोइन गर्ने हो।
हजुर हजुर, त्यही त एउटा मोबाइलमा चाहिँ ठ्याक्कै भएछ, अर्कोमा फेरि ब्राउजरबाट हुँदै भएन, त्यो भएर ल यो भयो भने भइहाल्यो। हस्, thank you sir.
Sir hello sir.
हजुर हजुर, भन्नुहोस् न।
हेलो सर, नमस्ते सर।
हजुर हजुर भन्नु त।
नमस्ते।
सर मेरो नाम समीर यादव हो। सुन्नुहुँदैछ अघि सर?
भन्नु भन्नु।
सुनिरहेको छु।
सर मैले मेरो हजुर इमेलमा आएको जुन युजर नेम थियो नि सर, इमेलवाला samir.something@rrlc वाला, त्यो युज गरेर मैले नेक्स्ट दाबेँ है सर। त्यो नेक्स्ट दाबिसके पछाडि त यस्तो आयो, मैले मेरो भिडियो सेयर गर्दैछु ल ल्यापटपको, एकचोटि हेरिदिनु होला सर। यस्तो आइरहेछ।
ल सेयर गर्नुहोस्।
हजुर
पख्नुहोस्, तपाईँले सेयर गर्न दिए हो र सेयर गर्न अप्सन।
यस्तो आइरहेछ, पुरै ब्ल्याक दिएको छ सर।
ल खोइ तपाईँको सेयर त आएको छैन यहाँ,
मेरो भिडियो होइन, त्यो मोबाइलबाट चाहिँ
खोइ केही पनि सेयर भएको छैन।
अघि अहिले भर्खर आएको थियो, फेरि कहाँ गयो? एकैछिन है सर, एकैछिन है सर। स्क्रिन चाहिँ किन नआएको होला कुनै?
होइन होइन, तपाईँलाई सेयर भन्ने अप्सन दिएको छु नि त हामीले, ऊ माथि सेयर भन्ने अघि मैले देखाएँ, त्यो सेयर भन्ने बटनमा थिच्नुहोस् न, हामी यहाँ फुल स्क्रिन हेर्न पाइन्छ।
अघिसम्म त आएको थियो स्क्रिन। सेयर हजुर, ए ओके, सेयर भन्ने हजुर भिडियो हजुर हो आयो। यस्तो यस्तो आयो कि सर, हेर्छु न, I mean ठ्याक्कै यस्तो आयो कि युजर नेम राखेर नेक्स्ट दाबेपछि यस्तो आयो, यहाँबाट अगाडि बढेकै छैन।
खोइ तपाईँको सेयरै भइरहेको छैन, खोइ कहाँ कहाँ सेयर गर्नुभयो?
प्रेजेन्टिङ।
अँ बल्ल त।
अहिले देखिरहेको छ सर अहिले?
देखिरहेको छु, देखिरहेको छु। ब्राउजरमा हो?
हजुर, मेरो ल्यापटपमा मैले त्यो।
ए, तपाईँको ब्राउजर यो, तपाईँ अरू ब्राउजर चलाउनु न, क्रोम चलाउनु, यो ब्राउजर नचलाउनु।
हजुर।
यो के भन्ने ब्राउजर हो यो?
मोजिलामा लिँदैन, दिँदैन सर।
ए।
क्रोमै चलाउनु।
क्रोममा चलाउनु या एड्ज या माइक्रोसफ्टको एड्ज चलाउनुहोस् या अर्को क्रोम चलाउनुहोस्।
क्रोममा चलाउनु त हुन्छ होला। नभए टिम डाउनलोड गर्नु न, भइहाल्छ।
तपाईँलाई सबभन्दा सजिलो त यो तपाईँको आफ्नो ल्यापटपमा त टिम्स एप्लिकेसन डाउनलोड गर्नु सजिलो हुन्छ तपाईँलाई।
ए, एप्लिकेसन लिङ्क चाहिँ नि छ त्यहाँ इमेलमा?
होइन, त्यही तपाईँको यहीँ सुरुमै तपाईँलाई डाउनलोड गर्न दिन्छ नि त। नभए टिम्स
जस्तै कि
माइक्रोसफ्ट टिम भन्ने
गुगलमा सर्च गरेपछि टिम्स डाउनलोड गरेपछि
हजुर।
सर्च गर्नु, आइहाल्छ त।
भइहाल्छ।
हुन्छ हुन्छ।
ए ओके, टिम्स डट माइक्रोसफ्ट भनेर हुन्छ सर, हुन्छ sir, okay, thank you sir.
ल, विष्णु कुमारी बुढा के थियो भन्नु त?
Hello sir, नमस्कार।
हजुर, भन्नु त।
हेलो।
ल, समीर सरले चाहिँ त्यो सेयर गरेको क्लोज गर्नु पर्यो। हजुर, सेयर गरिराख्नु भएन। हजुर, हस्।
सर नमस्कार।
नमस्ते, हजुर भन्नुहोस्।
हुन्छ सर, मैले गर्दैछु Sir, okay sir.
Sir सुन्नु न, यो ड्यासबोर्ड चाहिँ अलिक फरक देखियो मेरोमा, किन हो? एकचोटि सेयर गर्न मिल्छ? एकचोटि गरिदिनु न। लगइन गर्दाखेरि चाहिँ ड्यासबोर्ड नै फरक छ त।
एकैछिन ल सर, मैले गर्दै।
गर्दै हुनुहुन्छ तपाईँ?
होइन, मैले मेरो अफ गर्दैछु।
होइन, उहाँले गरिसक्यो।
सर सुन्नु, यो लगइन गरेपछि मेरो ड्यासबोर्ड नै फरक छ त। अघि तपाईँले देखाउनु भएको त्यो असाइनमेन्टदेखि लिएर यो ट्याबहरू कुनै पनि देखेन त्यसमा त।
के तपाईँले
खै सेयर गर्नु न, के हो?
त्यो म
एप्सबाट खोल्नुभयो कि ब्राउजरबाट हो?
होइन नि, ब्राउजरबाट, क्रोम ब्राउजरबाट खोलेको।
700।
ल, सेयर गर्नुहोस्। तपाईँको ब्राउजर आफ्नै छ भने सबभन्दा बेस्ट चाहिँ टिम्सको सफ्टवेयरै डाउनलोड गर्नु सबभन्दा बेस्ट हुन्छ कि तपाईँ सधैँ लिनुपर्ने छ किन?
अनि डाउनलोड त गरिरहेको छु, त्यो पनि एकचोटि ट्राई गरेको मैले यहाँबाट। अहिले त टिम्सबाट त्यो सब एपबाटै मैले चलाइरहेको छु होइन सर। तर ब्राउजरबाट ट्राई गरेको त्यो चाहिँ देखाएन कि तपाईँको त्यो ड्यासबोर्डै देखाएन कि।
ब्राउजरको अब छोड्नु, तपाईँलाई एप्सबाट भएछ भने त भइहाल्यो नि, सफ्टवेयरबाट भएछ भने त भइहाल्यो नि।
होइन, एप्सबाट त अब यो अहिले जान्छ नि त लगआउट गऱ्यो भने, त्यो भएर नगरेको कि, त्यहाँबाट ट्राई गर्नु खोजेको।
ल, सेयर गर्नु त।
खोइ अप्सनै आएको छैन। Share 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 start sharing.
तपाईँलाई अघि सेयर गर्दाखेरि मैले त्यही सेयरमा दुईवटा अप्सन दिन्छ, एउटा स्क्रिन सेयर र विन्डो सेयर। विन्डो भनेको तपाईँले जतिवटा एप्लिकेसन चलाएको छ, स्क्रिन भनेको
हजुर, मैले त्यही विन्डो स्क्रिन सेयरमै गरिरहेको छु सर, देखियो होला होइन सर?
को पाइलट चलाइराख्नु भएको छ त तपाईँले।
को पाइलट होइन, तपाईँको 365 लगइन गराएर गरेको ल होइन, एकैछिन है, तपाईँको यसलाई मैले लगआउट गरौँ होइन सर?
टिममा जानु न, टिममा त्यहीँबाट जाँदा हुन्छ, त्यहीँबाट जानु मिल्छ, त्यहाँ टिममा जानु न।
छैन
त्यहीँ टिम्स छँदैछ नि त।
त्यहीँ टिममा जानु न।
ल, लगआउट गरिसक्नु भयो रहेछ।
रोक्नु, फेरि गर्छु म। यहाँबाट तपाईँको साइन इन गर्दाखेरि
यसको यो चाहिँ आयो, यो चाहिँ के भन्नु, यसलाई किन भूत भनिएको हो?
ए भूत भनेको ए यसो बनेको शब्द होइन।
गरौँ होइन सर? यो चाहिँ ड्यासबोर्ड भनेको कि मैले
तल एपमा जानु न, तल एपमा जानु त, राइट लेफ्ट साइडमा, त्यहाँबाट टिममा जानु त, त्यो टिम्समा जानु न त्यहाँ।
यहाँबाट चाहिँ टिममा भन्नुभयो।
हो, त्यो टिम्समा जानुहोस् त।
ए, यहाँ टिम्समा गयो भने सर, टिम्समा ए यहाँ चाहिँ देख्ने रहेछ। ओके ओके, ल
विष्णु कुमारी बुढाको भन्नु त ल।
Stop sharing. हस्, thank you.
Vishnu Kumari Budha. Vivek Kumar Shah.
Sir नमस्ते।
हजुर, भन्नु त।
सर यो हामीले के अरे एटेन्डेन्सहरू हेर्न मिल्छ आफैले पनि या यहीँ टिम्सबाटै?
एटेन्डेन्स अर्गनाइजरले मिल्छ, हामीले चाहिँ तपाईँको प्रत्येक दिनको डाउनलोड गरेर राखेको हुन्छ, यसमा डिजिटल्ली बस्छ है।
हुन्छ सर, हस्।
कति टाइम बस्नुभयो, कतिखेर आउनुभयो, कतिखेर लिभ गर्नुभयो, सबै रेकर्ड बसेको हुन्छ।
ए हामीले हेर्न मिल्दैन, खालि उता सरले मात्र मिल्छ।
तपाईँहरूले त क्लास हाजिरी गर्ने त टिचरले हो नि त, तपाईँहरूले गर्नै पर्दैन नि।
हुन्छ सर, हस्।
सङ्गम घिमिरे भन्नु त।
जस्तो सर हामीले यो जिमेलको जे पर्पसले युज गर्थ्यौँ नि, त्यो चाहिँ अब हामीले सबै आउटलुकको थ्रुबाट गर्नु पर्यो होइन?
यसमा इयरफोन हुन्न?
Submitting assignments, communicating with lecturers and all चाहिँ सबै आउटलुकको थ्रुबाट हुने भयो सर अब?
यही टियुकै तपाईँलाई दिएको एड्रेसबाटै गर्नुपर्ने हुन्छ।
त्यो त बुझेँ, त्यो त हजुर हजुर
पर्सनल त्यो त तपाईँको पर्सनल भयो, यहाँ त पर्सनल इमेल अहिले फर्स्ट टाइमको लागि मात्र भयो। अब तपाईँले गर्ने भनेको कलेजले दिएको आइडी नै युज गर्ने हो सबै क्लासको लागि, सबै कुराको लागि।
हजुर हजुर, त्यो त बुझेँ सर होइन। मैले जस्तो आउटलुकको हजुरले अटोमेटिकली आउटलुकमा पनि नोटिफिकेसन आइरहेको हुन्छ भन्नुभयो नि त, अनि त्यो जस्तो जुन यो टियुको डोमेन भएको मैले इमेल युज गर्दा त गुगल अकाउन्ट not found भन्यो नि त ल, बट आउटलुकमा त लगइन भयो, सो हामीले कम्युनिकेसनको लागि चाहिँ आउटलुकै युज गर्ने भनेर सोधेको मैले चाहिँ।
क्लासको नोटिफिकेसनहरू त्यहाँ जान्छ पनि भन्ने हो क्या सरले चाहिँ। तपाईँको क्लासको नोटिफिकेसन सरले क्लास सेड्युल गरेको चाहिँ त्यहाँ पनि जान्छ नोटिफिकेसन, त्यहाँ हेर्दा नि हुन्छ भने कि है।
हजुर, ए ओके।
त्यस पछाडि लक्ष्मीको भन्नु त, लक्ष्मीजीको
सर मेरो क्वेरी चाहिँ त्यो अघि अटेन्डेन्सको कुरा भएको थियो नि भर्खरै, त्यो रिलेटेड चाहिँ जस्तो बिचमा ब्रेक भएर नेटवर्क इस्यु या के भएर फेरि रिजोइनवाला भएको वाला चाहिँ कन्टिन्युटीमा त्यो चाहिँ काउन्ट हुन्छ कि नै अटेन्डेन्समा भनेर,
आइमै छ।
त्यो पनि रेकर्ड बस्छ, बस्छ बस्छ बस्छ
बिचमा ब्रेक भएर फेरि
त्यो पनि बस्छ,
बस्छ, रेकर्ड बस्छ,
है।
तपाईँ कतिचोटि आउट भएको कतिचोटि इन भएको त्यो सबै बस्छ।
रेकर्ड बस्छ।
ए हस्, thank you sir.
अर्को लक्ष्मीजीको भन्नु त।
Welcome. लक्ष्मीजी भन्नुहोस्। सधैँ बौलाजी
Hello sir.
हजुर हजुर भन्नु त।
कस्ता आवाज होला मम्मी हेर।
विष्णु कुमारीजीको केही छ?
विष्णु कुमारी बुढाको अघिबाटै हात उठिरहेछ तर बोल्नु भएको छैन।
ए हात मात्र उठिरह्यो, ल ठिक छ। अरू कसैको?
निर्मला रेग्मी ल भन्नु त। निर्मला रेग्मी बोल्नु भएन।
सर नमस्ते।
हजुर हजुर भन्नु त।
सर मैले सुरुमा अफलाइनलाई एप्लाई गरेको थिएँ कि अनलाइन नमिलेर,
हजुर
अनि मैले निवेदन दिएको थिएँ अनलाइनमा ट्रान्सफर गर्न मिल्छ भने सर मेरो समस्यासहित मैले निवेदन दिएको थिएँ। मेरो युजर नेम पासवर्डहरू सब आएछ, यो भने म ट्रान्सफर भएको अनलाइनमा ट्रान्सफर भएको हो सर।
त्यो चाहिँ डिपार्टमेन्ट सम्पर्क गर्नुहोस् है सर,
त्यही त युजर नेम र पासवर्ड चाहिँ आयो मेलहरूमा।
डिपार्टमेन्ट सम्पर्क गर्नु न एकछिन ल।
तपाईँहरू यहाँ टिम चलाउन मात्रै सिक्नु न, अरू कुरा डिपार्टमेन्टमा सोध्ने के।
हस् sir, thank you sir.
Hello sir, नमस्कार।
हजुर हजुर भन्नु त।
मैले यो अहिले पासवर्ड पनि चेन्ज गरेर खोलेँ। अब खोलिसकेपछि त्यो सर्च लाइब्रेरी क्रिएट भन्यो, अब मैले यहीबाट क्लास लिनु पर्यो है सर?
के के देखाएर खै सेयर गर्नु त, के भन्नुभयो?
मैले चाहिँ मोबाइलबाट अहिले जोइन गरिरहेको छु, तर ल्यापटपमा चाहिँ यो देखाइरहेको कसरी ल्यापटपमा चाहिँ
ल्यापटपमा सेयर गर्नु न, के भन्ने?
कसरी सेयर गर्नु?
टिम्सले देखायो देखाएन? क्लास देखायो तपाईँलाई?
हजुर, यस्तो
टिम्सको क्लास देखायो त?
यस्तो देखाइरहेको छ।
केही पनि बुझिएको छैन यहाँ त।
यहाँ लाइब्रेरी भनेर आयो, क्रिएट न्यू एजेन्ट।
लगइन गर्नुभयो, पासवर्ड चाहिँ हाल्नुभयो,
पासवर्ड चाहिँ नयाँ चेन्ज गरेँ सर मैले।
अनि त्यहाँ टिम्स भन्ने देखायो देखाएन त?
त्यो टिम्स भन्ने त छैन त सर।
अब त्यो सेयर गर्न पाए हुन्थ्यो, केही पनि देखिएन।
फेरि मैले चाहिँ उमा मोबाइलबाट जोइन गरेको, यहाँ नदेखाउँदो पो रहेछ, के गर्ने होला? त्यही त मलाई यहाँ
त्यहाँ ल्यापटपबाट लगइन गर्नु न,
कन्फ्युज भएर यस्तो सोधेको खोइ।
ल्यापटपबाट लगइन गरेर आउनु न एकछिन।
ल्यापटपबाट चाहिँ अब कसरी फेरि यही
त्यहीँ छ, त्यहीँ आइरहेछ नि त। तपाईँ यो युजर नेम पासवर्ड राखिसकेपछि त्यहीँ आउँछ।
त्यो
त्यही आउँछ? ए ल हुन्छ सर।
निर्मला रेग्मीजीको के थियो?
हेलो।
हजुर हजुर भन्नु त।
मेरो लगइनै भएन सर।
के गाह्रो पऱ्यो भन्नु त, सेयर गर्न मिल्छ?
सेयरको अप्सन आएको छैन।
अब हेर्नु त,
नाइ, आएको छैन।
हेर्नु न, हेर्नु, त्यहाँ मोर अप्सनमा गएर हेर्दा हुन्छ, देखाउँछ। आयो?
नाइ।
मोर अप्सनमा जानु त देखाउँछ।
छैन। रेकर्ड एन्ड ट्रान्सक्राइब के के छ?
छ आइसक्यो, तपाईँलाई सेयर गर्न मिल्छ है। एकचोटि हेर्नु त, प्रेजेन्ट मोडमा हुनुहुन्छ, आइसक्यो। देखायो?
छैन के छ?
के देखायो भन्नु त?
Record and transcript, meeting info, timer, video effect and setting, audio setting, language and speech setting छ।
हो त सेयरिङमा जानु न,
सेयरिङको अप्सनै छैन। सेटिङ छ,
सेयर चाहिँ छैन,
सेयरको अप्सनै छैन। अघि नै चाहिँ माथिकोमा आएको थियो, माथिको आइकनमा, अहिले चाहिँ छैन।
हुनुपर्छ। तपाईँ प्रेजेन्टर त बनाइदिएको त हुनुपर्ने हो। बोलजी भन्नु त के थियो? सुमन मान डङ्गोलजी भन्नु न हजुर।
सर नमस्कार।
नमस्कार।
अघि त्यो युजर नेम र पासवर्ड अनुसार इन्ट्री गरेको थिएँ सर म। त्यसमा त एकजना साथी चाहिँ आइपुग्नु भएको थियो, अरू कोही पनि जोइन थिएन कि हामी त्यो फरक उसमा छिर्यो कि जस्तो लागेर कन्फ्युज भयो, फेरि यसमा चाहिँ आयो अहिले।
त्यो आज तपाईँको क्लासको त्यो क्लासको डिपार्टमेन्टले अथवा क्लासको टिचरले गर्नु भएन नि त, यो त हामीले सबै विषयका विद्यार्थीलाई जोडेका छौँ नि त, त्यही भएर नआएको होइन।
ए ए ए हजुर,
अरू दिन क्लास सरहरूले त्यहाँ क्लास राख्नुभयो भने देखाउँछ, त्यो आत्तिन पर्दैन है।
ए ए हस् सर, हस्, thank you.
तपाईँ पछि जाने बेला त्यसरी नै जाने हो, तपाईँ जानुभएको ठिक छ। अब अहिले त त्यहाँ
हस्, thank you.
यो चाहिँ सबैलाई एकै ठाउँमा राखेका छौँ नि त। जनक धितालजी भन्नुहोस्।
ए हस् हस्, thank you.
हजुर नमस्कार सर।
नमस्कार भन्नु त।
मेरो चाहिँ यो ल्यापटपबाट चाहिँ साउन्ड आइरहेको छैन, म मोबाइलबाट कनेक्ट छु अहिले चाहिँ है। यो ल्यापटपमा कसरी
ल्यापटपमा तपाईँको साउन्ड कार्ड छ कि छैन एकचोटि हेर्नु पऱ्यो।
साउन्ड कार्ड छ, माइक प्रब्लम क्यानट फिक्स भन्छ, ट्राई अनदर वे के के भनिरहेछ यहाँ। यो स्पिकर माइकमा चाहिँ केले गर्दा यस्तो हुन्छ?
स्क्रिन सेयर गर्नु न, त्यहाँ सरले हेर्नुहुन्छ एकछिन है।
एकचोटि एक्सेस दिनु होला है।
नमो शङ्करजी भन्नु त।
सर नमस्ते।
नमस्कार।
सर म मोबाइलमा जोइन भएको छु। यहाँ आधी स्क्रिनमा देखाउँछ, आधी स्क्रिनमा यो सबैले च्याटिङ गर्दै हुनुहुन्छ त्यो देखाउँदैछ। म त्यो हटाउन खोजेँ तर कतै भेटिनँ सर।
च्याटिङ हटाउनु पर्यो।
हजुर।
यस्तो चाहिँ छ होइन।
मोबाइलको आधी स्क्रिनमा तलपट्टि सबैले च्याटिङ गरिरहनु भएको छ, त्यो कन्टिन्यू देखाइरहेछ। अनि माथिपट्टि हाम्रो आधी स्क्रिन देखाउँदैछ।
हजुर,
म त्यो च्याट कन्भर्सेसन हटाउन खोजेको, कतै सेटिङ भेटिनँ सर।
च्याटिङ हटाउनु पर्यो।
कहाँ च्याटिङ गरिरहेछ खोइ, कसले कहाँ कुनमा बसेर कहाँ बसेर च्याटिङ गरिरहेछ?
तल यहाँ साथीहरूले गफ गर्दै हुनुहुन्छ होला, त्यही भएर होला कि त्यो के
त्यहाँ भरि
नमशङ्करजी
के भन्दै हुनुहुन्छ त्यहाँ।
हो, त्यो म हाइड गर्न खोजेँ।
यस्तो नमशङ्करजी यस्तो हुन्छ, नमशङ्करजी यस्तो हुन्छ, आज त्यो आज मिटिङभरिलाई त्यो अनै रहने हुन्छ कि मैले त्यहाँ पढेँ अघि है।
हजुर।
अब नेक्स्ट टाइमदेखि हजुरले फेरि आरटिटी इनेबल गर्नुभयो भने फेरि मिटिङभरि नै त्यो रहन्छ, आजको सेसनभरि नै रहिरहन्छ, आज हट्दैन यो।
हजुर।
नेक्स्ट टाइमदेखि त्यसलाई चाहिँ अन नगर्नु होला।
भन्नाले आफू चाहेको बेला त्यसलाई हाइड गर्न मिल्दैन, त्यो डिफल्ट त्यो स्क्रिनमा देखाइरहने सेटिङ रहेछ होइन?
त्यही रहेछ, नमिल्ने रहेछ।
त्यो तपाईँको आफ्नो युजर उ गर्ने हो, तपाईँहरूले गर्ने हो, तपाईँहरूलाई दिइहाल्छ नि, आफ्नो कस्टमाइज त आफूले गर्न मिलिहाल्छ नि।
त्यही त म सेटिङ भेटिनँ, हाइड गरौँ भनेर।
अघि मैले पढेँ त्यो मैले हेरे अनुसार चाहिँ आजलाई चाहिँ नहुने रहेछ कि आजको सेसनभरिलाई चाहिँ। अब एक्ज्याक्टली अब अलि डिपमा हेर्नु पर्ला, तर मैले अहिलेसम्म थाहा पाए अनुसार आजको मिटिङलाई त्यो रहिरहला तपाईँको स्क्रिनमा है।
ए,
मेरोमा पनि त्यस्तै भएको छ, मैले हटाउन खोजेँ कतै अप्सनै छैन, अप्सनै छैन।
हुन्छ, पछि समाधान आजलाई। ए ओके ओके, हुन्छ, पछि विकल्प अब खोजेर समाधान गरौँला नि त।
हजुर हजुर, लर्न मोर भनेर त्यहाँ छ, त्यसलाई दाबेपछि अब अनेक छ त्यहाँ डिपमा।
प्रकाश सापकोटाजीलाई भन्नु त।
हजुर हजुर।
प्रकाश सापकोटाजी, प्रकाश सापकोटा।
Hello sir.
हजुर हजुर, भन्नु त।
यो भयो, एकचोटि हेर्नु त।
खै सेयर गर्नु न।
यो के भयो?
पासवर्ड चेन्ज गर्न नसकेको साथीहरू छन् भने चाहिँ हेरौँ, नत्र अरू चाहिँ करिब करिब सकियो होला।
अनि लास्टमा म तपाईँहरूलाई यो प्रोग्रामलाई कसरी terminate. Okay, we could not find rrlc.tu.edu.np। तपाईँले आएको इमेलकै कपी पेस्ट गर्नुभयो हो निर्मलाजीले? हेर्नुहोस् है, तपाईँहरूको आफ्नो इमेलमा आएकै कुराहरूलाई कपी पेस्ट गर्नुहोस् के।
हो सर।
कुन सब्जेक्ट हो निर्मलाजीको?
एमए इकोनोमिक्स हो सर।
MA economics.
हजुर, यसो हेर्नु ल, यहाँ मैले यहाँ गएँ होइन, कपी गर्न नै मिल्दैन।
होइन, नभए कपीमा लेख्नुहोस्। अब तपाईँहरू मोबाइल सानो डिभाइसमा चलाउन गाह्रो हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई
होइन, यो ल्यापटप हो कि ल्यापटप हो, यो कपी गर्ने मिल्दैन, पासवर्ड कपी गर्ने मिल्दैन।
होइन, तपाईँको त युजर नेमै छैन भनिरहेछ। अब एकचोटि केबी सरले चेक गर्नुहुन्छ, तपाईँको यही एक हो कि आएको हो कि मेलमा एकचोटि भेरिफाई गर्नुहोस् कि। अब यो त इमेल तपाईँको रङ छ भनेपछि त यहाँबाट मिलाउनु कुरै भएन।
निर्मला वान छ जस्तो छ।
त्यो अब
यो होइन, मेरो तलको हो, मेरो माथिको चाहिँ निर्मला मल्लको हो, तलको हो कि मेरो।
यो अहिले कसले सेयर गरिराख्नु भएको छ? निर्मला रेग्मीजीले सेयर गरिराख्नु भएको छ।
झोला।
के प्रब्लम हो निर्मला रेग्मीजीको पनि?
त्यही त, लगइनै भएन के। यो हेर्नु न।
nirmala.8275 त्यसो।
तपाईँलाई केमा आएको? यो इमेलमा आएको हो?
हो।
ठिक छ, सरले हेर्नुहुन्छ। ल, अरू कसको के छ? अब तपाईँको एक यहाँभन्दा अगाडि छैन, अरू कसैको केही छ? जनक धिताल सरको के छ ल भन्नु त। जनक सर भन्नु त, राख्नु न सर।
ए Sir, good evening. हजुर, मेरो चाहिँ यो ल्यापटपमा कनेक्ट गर्न खोजेको, मोबाइलबाट बोलिरहेको छु अहिले चाहिँ। यो साउन्ड आइरहेको छैन, यो स्पिकर माइक चाहिँ काम गरेको छैन भने चाहिँ यसले कसरी फिक्स गर्न सकिन्छ सर?
हजुर हजुर। तपाईँले के ब्राउजरमा गर्नुभयो हो कि तपाईँको साउन्ड छ कि छैन, त्यहाँ स्पिकर छ कि छैन, आइकन आएको छ कि छैन?
स्पिकर पनि छ, इनेबल, स्पिकर इनेबल नै छ होइन। मैले चाहिँ एप्लिकेसन डाउनलोड गरेरै टिमबाटै गरेको छु, यहाँ लगइन पनि लगइन भएको छ होइन।
ए, तपाईँले सुरुमा त्यो गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ इमेल साउन्डलाई इनेबल गर्ने हो भनेर सोध्छ, तपाईँले गर्ने भिडियो पनि सोध्छ, क्यामेरा अन गर्ने कि नगर्ने भनेर पनि सोध्छ, त्यसलाई एलाउ गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर, अलाउ गरेको छु मैले। एकचोटि हजुरलाई सेयर गरौँ स्क्रिन यो ल्यापटपको।
हुन्छ हुन्छ, सेयर गर्नुहोस्। निर्मलाजीको उ गरिदिनु ल, तपाईँको सेयर गर्नु त यो प्रब्लम।
एकचोटि नजिकैबाट यसरी हेरिदिनु त सर, यो चाहिँ एक्सेस यसरी दिएको छु, मेरो चाहिँ यति छ अप्सन यसमा।
तपाईँको सेयर भएको छैन है। निर्मलाजीले एकचोटि स्टप गरिदिनु त, सेयर स्टप गर्नु ल। जनक सर गर्नु त, सेयर गर्नु त।
हजुर सर, सेयर भएको छ।
पर्खनु है, एकछिन टाइम लाग्छ, अब नेटवर्क स्पिडमा डिपेन्डिङ हुन्छ।
हजुर।
सेयर भएको छैन, एकछिन टाइम लाग्छ होला। ल,
ए ए ए।
तपाईँले सेयर गर्नुभयो?
मैले सेयर गरेको छु यसो, यो मोबाइलबाट भन्दा नि मैले चाहिँ भिडियो बनाएर यता भिडियोबाट गरिरहेको छु, सेयरमा गएर सेयर भिडियोबाट गरिरहेको छु। अब यो मिल्छ मिल्दैन है। स्क्रिन सेयर
होइन, तपाईँले ल्यापटपबाटै सेयर गर्नुभए पो सजिलो हुन्थ्यो।
ल्यापटपबाटै सेयर गर्दा ए हुन्छ, ल्यापटपबाटै एकचोटि इनेबल गरिदिनु त सर, यहाँ पनि देखाएको छैन ल्यापटपमा चाहिँ।
होइन होइन, तपाईँले लगइन गर्नुहोस् न, तपाईँको आइडी राखेर आउनुहोस् त, लगइन गर्नुहोस्, अनि यो रुममा गएर तपाईँ अहिले जोइन गर्नु पाइहाल्नुहुन्छ नि।
होइन, यसमा लगइन भइरहेको छ तर सेयरमा चाहिँ त्यो बटन अन भइरहेको छैन। सेयर बटन ल्यापटपमा चाहिँ, मोबाइलमा चाहिँ अन छ फेरि। त्यो भएर
ल्यापटपमा तपाईँले कुन युजरबाट जानुभयो? नभए मोबाइलबाटै देखाउनु न, मोबाइलले भिडियो देखाए पनि भइहाल्यो नि।
हजुर, मोबाइलको भिडियो चाहिँ एकचोटि
क्यामेरा अन गर्नु न।
भिडियो सेयर भएको छ सर अहिले?
निर्मलाजीको ठिक छ त? त्यो लिङ्क कुन हो? लिङ्कमा जानुभयो, कता जानुभयो? ठिक छ, यहाँ त एकदम ठिक छ है सर।
ए ल,
यो अलि भएन यसलाई।
ल, अब तपाईँ हेर्नुहोस्, अब लास्ट म एकचोटि ऱ्यापअप गर्नु अगाडि म तपाईँहरूलाई यो टिम्स जब, किन भन्दाखेरि यो टिम्स हेभी प्रोग्राम हो।
यसको
अब कुनै कुनै कम्प्युटर, पुरानो कम्प्युटरमा ल्यागिङ हुन सक्छन् है, मेमोरी धेरै खाने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो म एकचोटि सेयर गर्छु र त्यसपछि तपाईँहरूले एकचोटि यसलाई चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ आफूले प्रपरली सेफ्टी वेमा हरेक टाइम अन पनि गर्नु नपर्ने गरी मेमोरी पनि नखाउनु भनेर मैले मेरो सेयर गरेँ। हेर्नुहोस् है, मैले लगइन गरिसकेपछि यो मेरो एप्स हो, सफ्टवेयर हो, यो तपाईँको आफ्नो युजर आइडी आइहाल्छ। यहीँनिर तपाईँले क्लिक गर्नुहोस् है, यहाँ छ नि, हेर्नु है, यो मोर अप्सन, यो तपाईँको आफ्नो आइडीहरू चेक गर्नुहोस् है। यहाँनिर सेटिङमा गएर, यो सेटिङमा गएर हेर्नुहोस् है, थ्री डट्स आउँछ, यो एकाउन्टसँगैको यहाँ थ्री डट्स सबैकोमा आउँछ। यहाँनिर अटो स्टार्ट नगर्नुहोस्, किन भन्दाखेरि तपाईँ अटो स्टार्ट गर्नु भने तपाईँ दिउँसो काम गर्दाखेरि अफिसमा पनि किन चलाइराख्नुहुन्छ, यो अटोमेटिकली कम्प्युटर रिस्टार्ट भयो भने टिम्स अटोमेटिकली रन भइदिन्छ है। यसलाई सकेसम्म तपाईँहरूले अब हुन तपाईँहरूलाई प्रब्लम छैन भने केही बाई डिफल्ट यो अटो हुनसक्छ होइन। यो चाहिँ तपाईँहरूले टिक यसलाई चाहिँ याद गर्नुहोस्, किन भन्दाखेरि यसले मेमोरी खाइरहेको हुन्छ सकेसम्म। किन तपाईँ दिउँसो क्लासको बेला मात्र गर्ने हो भने एप्लिकेसन तपाईँले चलाउन सकिहाल्नुहुन्छ। यो टिम्सलाई चाहिँ सकेसम्म चाहिँ तपाईँले चाहिँ यो अप्सनहरू चाहिँ चेकआउट गरिदिनुहोस्। यो किन भन्दाखेरि चाहेको बेला मात्र छन्, त्यसले गर्दाखेरि बाई डिफल्ट चाहिँ यो अटो स्टार्ट हुन्छन्, त्यसले गर्दाखेरि तपाईँको चाहिँ मेमोरी खाइरहेको हुन्छ र ल्यागिङ हुने सम्भावना बढी हुन्छ है। अरू बाँकी
सर हजुरले चाहिँ यिनीहरूलाई चाहिँ अन चाहिँ गरिदिनु भन्नुभएको
होइन? अन बाई डिफल्ट अन हुन्छन् होइन, यो टिक चाहिँ अफ गरिदिनु, किन भन्दाखेरि तपाईँले चाहेपछि यहाँबाट तपाईँले टिम्स स्टार्ट गरेर जान सक्नु भइहाल्छ नि।
त्यसलाई अन चाहिँ गरिदिनु,
मेमोरी खाइरहेको हुन्छ, काम गरिरहेको हुन्छ नि त टिम्सले, त्यही भएर त्यो अलिकति ह्याङ बनाइन्छ भने क्या।
ओके सर, हजुर हुन्छ सर, thank you sir.
अनि मैले तपाईँहरूलाई यही अहिलेको हाम्रो टिम्समै मैले आजको केही तपाईँहरूलाई सजिलो होस् भनेर यहाँ पनि मैले राखिदिएको छु, हेर्नुहोस् है। यहाँ के छ, मैले भर्खर यो यहाँ चार्टमै एक्टिभिटीमा, सरी एक्टिभिटीमा यो हामीले आज कुनमा लिएको हो, यसमै होइन?
हो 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 सर।
मैले अघि अपलोड गरेँ जस्तो लागेको थियो त, त्यो डिलिट गरेँ क्या? यो फाइल्सहरू मैले तपाईँहरूलाई चाहिने केही हेल्पफुल होस् भनेर मैले एउटा फाइल अपलोड गरिदिन्छु टिम्सको सर्टेन, तपाईँहरूले त्यो चाहिँ घरमा बसेर पनि हेर्न सक्नुहुन्छ। यो म अपलोड गरिदिन्छु। यो त यसमा फिचर्सहरू छन्, यो तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। यो यसको चाहिँ यो तपाईँहरूले होइन, यही छ, तपाईँहरूले डाउनलोड गर्नुहोस्।
अरू कोही साथीहरूको गाह्रो छैन होला नि, यो सबै साथीहरूले गरे होला नि चेन्ज त अब।
अब अरू तपाईँहरूको अब त्यस्तै टेक्निकल्ली अब कम्प्युटरमा साउन्डहरू केही त्यस्तो प्रब्लम पऱ्यो भने भोलि हाम्रो बिसिए डिपार्ट छन्, त्यहाँ तपाईँलाई टेक्निकल्ली भ्यायो भने हामीले सहयोग गऱ्यौँ होला, होइन सर? के सर?
हुन्छ सर, हुन्छ सर, हस् हस्। सकौँ सर अब?
खोइ सर कहाँ हुनुहुन्छ? सर जानु ए ल,
सर आउनुभयो। अर्थशास्त्र विभागका विभागीय प्रमुख बास सर, क्लोजिङ रिमार्क्स राखेर सकिदिनु पर्यो हजुर।
ल हुन्छ, thank you, thank you KB sir. अब म चाहिँ इकोनोमिक्स डिपार्टमेन्टबाट भएकोले गर्दा होइन, सरले अघि नोटिस गरिहाल्नुभयो सोमबारदेखि क्लास हुन्छ भनेर। अब सोमबार हामी भेला हौँला। अनि तपाईँहरूको अरू केही टेक्निकल प्रब्लम पऱ्यो भने सर हुँदै हुनुहुन्छ, हामी छँदैछौँ। र यहाँ धेरैले रजिस्ट्रेसन कहिले हुन्छ, कुनै के के हुन्छ भनेर लेखिराख्नु भएको छ। त्यो पछि बिस्तारै तपाईँहरूलाई सबै कुराको नोटिस आउँछ। अहिले चाहिँ तपाईँहरू प्योर टिम चलाउन जान्नुहोस् होइन, तपाईँहरू अनलाइनमा चाहिँ अपर्च्युनिटी पाउनु भएको छ, राम्ररी पढ्नुहोस्। Thank you very much. ल सबैजनालाई welcome again. अब हामी फर्मल्ली अझै welcome चाहिँ हामी सोमबारदेखि गर्छौँ। ल सबैजनालाई thank you very much.
हुन्छ सर, हस्।
ल
हुन्छ श्रीकृष्ण सर, thank you.
हस्, धन्यवाद सबैलाई। हस्,
ल सरलाई धेरै धेरै thank you very much sir, हजुरले धेरै कुरा सिकाइदिनु हो।
हस् सर, हस्।
ल सर, राखौँ है अब।
Thank you sir, thank you.
हस्, ल bye bye.
Thank you sir.
हस्, thank you sir.
धन्यवाद। Thank you sir, धन्यवाद।
सम्पूर्ण सरहरूलाई।
ल ल, म आइहालेँ।